पहाड तराई
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाई,
एक मात्र सच्चाई, एक मात्र सच्चाई।
एक मात्र सच्चाई।
सर्वशक्तिमान परमेश्वर पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु पिता प्रभु येशू मसीहको नाममा। सर्वप्रथम त विश्वकै अग्रज अगुवा हाम्रो सुशीला सर हजुर, के अरे प्रकाश सर हजुर र सुशीला म्याम हजुरको समस्त परिवारलाई टाढैबाट भए पनि ईश्वरको भरपुर आशिष भन्न चाहन्छु। यसै गरी टाढाको दूरीलाई नजिक बनाउनु हुने हाम्रो सार्का सर हजुर, रत्न म्याम हजुरको समस्त परिवारलाई ईश्वरको भरपुर आशिष भन्न चाहन्छु। यसै गरी दिनरात खटिरहनु हुने हाम्रो लिडर म्याम हजुर, सर हजुर, बाँके बजारमा रहनुहुने सरजी हजुर र आजको सञ्चालिका म्यामज्यू हजुर र ईश्वरका निर्दोष सन्तानहरूलाई पनि ईश्वरको भरपुर आशिष भन्न चाहन्छु। सर्वप्रथम त मलाई ईश्वर चिनाउनु हुँदै मेरो आदरणीय दिदी लक्ष्मी दिदी हजुरको समस्त परिवारलाई ईश्वरको भरपुर आशिष भन्न चाहन्छु। ईश्वर चिन्नु नै मेरो जीवनको सबैभन्दा ठुलो गवाई हो। ईश्वर म चिन्छु, आउँछु यहाँ, अलि दिन ठिक हुन्छ अनि म आउनै छाड्छु, अनि म सांसारिकमा आफै रमाउँदै हिँड्छु, अनि फेरि मलाई ठिक हुन्न फेरि आउँछु। जब ईश्वरले मलाई आशिष बर्साउन थाल्नुहुन्छ म छोडेर हिँड्छु। गर्दा गर्दा म धेरै थाकिसकेँ, अनि म धेरै थाक्दा थाक्दै हस्पिटलमा पनि गएर चेक गरेँ, धामी झाँक्री लाएँ, फेरि त्यहाँ जाने भने ठिक हुन्न, यहाँ आउने भने मलाई एकदम ठिक हुन्छ, मन भित्रैबाट शान्ति मिल्छ। अनि अस्ति रत्न म्याम हजुरले मलाई भन्नुभयो कि तपाईँ जताततै हिँड्नुहुन्छ अनि कहाँबाट ठिक हुन्छ हजुरलाई, सधैँभरि ईश्वरमा मन दिनुहोस् तपाईँलाई ठिक हुन्छ भन्नुभयो। हो भनेर म पनि अब ईश्वरमै मन दिन्छु भनेको छु र सम्पूर्ण म्याम हजुर सर हजुरले पनि ईश्वरमै मन दिनुहोला, मैले जस्तो दुःख नपाउनु होला। म यहाँ आउँछु अनि अन्त डुल्छु अनि ठिक हुन्न, यहाँ आएपछि फेरि ठिक हुन्छु, जब ठिक हुन्छ अनि फेरि बाहिरी संसारमा घुम्छु। त्यस्तो हुँदा हुँदै म थाकेर अब म कहीँ पनि जान्न भनेर परमेश्वरमा आएको छु र सबै मेरो गवाई त कति छ कति परमेश्वरले दिएको दिनुहुन्छ अनि म लत्तारिन्छु, दिनुहुन्छ अनि फेरि बाहिर बाहिर डुल्छु। त्यस्तो गर्दा गर्दै थाकेर म यहाँको म के भन्न चाहन्छु भने सम्पूर्ण म्याम हजुर सर हजुरहरूलाई परमेश्वरका निर्दोष सन्तानहरूलाई, किनकि ईश्वर चिनेपछि कहिल्यै पनि नछोड्नु होला, न त मैले जस्तै दुःख पाउनुहुन्छ। यति भन्दै मेरो गवाई यहीँ समाप्त गर्छु। नमस्ते।
परमेश्वर पितालाई लाखौँ करोडौँ अरबौँ धन्यवाद गर्छु मसीह येशूको नाममा। जगतकै मालिक सर्वशक्तिमान महान परम प्रधान ईश्वर हजुरलाई धन्यवाद गर्छु। फेरि पनि हे ईश्वर हजुरलाई धन्यवाद गर्छु। हामी सबैको अगुवा प्रकाश सर, सुशीला म्याडम हजुर सम्पूर्ण होल फ्यामिलीलाई पनि मेरो शिर झुकाएर एकदमै सम्मान र एकदमै उहाँहरूलाई पनि ईश्वर हजुरले सदा सर्वदा आशिष वर्षाइरहनुहोस् भनेर मागेको छु। त्यो पनि पुरा भइसक्यो। पिता हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। हे परमेश्वर पिता, ईश्वर आत्मामा हुनुहुन्छ, कुनै ठुटामा होइन, बुटामा होइन, एकदमै आत्मामा हुनुहुन्छ भनेर चिनाउनु भयो उहाँहरूले। र अहिले सारा यो जगत संसार उहाँहरूले एकदमै महिमित एकदमै बनाउनु भयो। यसको लागि पनि पिता हजुरलाई धन्यवाद गर्छु। हे परमात्मा हजुर कति महान हुनुहुन्छ, कहाँबाट सुरु गरेर कहाँबाट अन्त्य गरौँ पिता भन्ने एकदमै अलमलमा घरिघरि त अलमलमा पर्छु। हे ईश्वर हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र मैले ईश्वर चिनेको त मेरो बाबुको कारणले हो। मेरो बाबु एकदमै निमोनिया हुन्थ्यो। सुरुमा मैले कति 12-14 वर्ष जति भयो होला मैले पनि ईश्वर चिनेको। म पनि त्यस्तै किसान भनेर एकदम चिने र म पनि एकदम संसारको पारामा हिँडेँ क्या। पहिलाकै अब चिजवस्तुलाई पुकार्ने हरेक कुरा गरेर हिँडेँ। ईश्वरले मलाई चुन्नुभएको थियो, चिन्नुभएको थियो, मैले चिन्न सकेको रहेछु क्या। आज मैले एकदम फिल गर्छु कि म ईश्वरलाई चिनेर पनि मैले मनदेखि ईश्वरलाई पुकार्न नसक्दाखेरि मेरो हरेक धन सम्पत्ति भनौँ न अब थियो, त्यो सबै त्यो शैतानले लुटेको छ। तर पनि म हार खान्न के, किन भन्दा ईश्वर हुनुहुन्छ। अहिले लुटे पनि त्यो शैतानले लुट्यो, म मेरो कमजोरीले लुट्यो, तर ईश्वर आउँछ, त्यो धन आउँछ, सत्यताको धन रहेछ भने आउँछ भनेर यो मन गरेर एकदम म खुसी हुन्छु कि, एकदम खुसी हुन्छु, निराश हुन्न। तर फोन आउँदा घरिघरि यताउति गर्दा त मन अलिकति मनुष्य हो, मन खलबलिँदो रहेछ। तर ईश्वर हुनुहुन्छ, ईश्वर बाहेक हाम्रो जीवनमा अरू कोही पनि छैन होइन। मनदेखि पुकार्न सकिने भने ईश्वरले पक्कै पनि एक दिन आज नभए भोलि, भोलि नभए पर्सि एक दिन यो आत्माभित्र तलास गर्ने त ईश्वर हुनुहुन्छ के, ईश्वर हुनुहुन्छ भनेर म एकदम ढुक्क मन प्रार्थना अन्य भाषा गर्दा एकदम मन के यति ढुक्क हुन्छ कि ईश्वरलाई मात्रै थाहा छ के, कुनै मनुष्यलाई थाहा छैन। मैले आफ्नै आफन्तमा होला होस् भनेर पीडा समस्या देखेरै दिएको धन हो होइन त्यो। अब त्यस्तो नराम्रो व्यभिचार न नियतले पनि दिएको होइन, तर त्यो सत्यताको धन त ईश्वरले चाहिँ लेखाजोखा त पक्कै पनि राख्नुभयो भने म यसरी नै विश्वास गरेर अगाडि ईश्वरमै अगाडि बढ्छु भनेर म एकदम मन बनाएको छु। ईश्वरले पक्कै पनि आजबाट ईश्वरले जति पनि यो रोकावट ठेकावट जति पनि त्यो शैतानले यो अगाडि बढ्यो भनेर यति हालत यति समस्या देखाएको छ, त्यो शैतानले छेडी देखाएको त त्यो पुरा हुन सक्दै सक्दैन, आजबाट फेल भइसक्यो। त्यो शैतानले जति पनि मलाई अगाडि बढ्न भनेर हरेक समस्या, शरीरमा समस्या, म आफैमा समस्या, मेरो बाबुमा समस्या भनौँ न, हरेक के यस्तो यस्तो समस्या देखाएको, त्यो मैले समस्या हो नै भन्दिनँ के। ईश्वर हजुर हुनुहुन्छ, जीवित परमात्मा परमेश्वर हजुर हुनुहुन्छ, जीवित देखाएरै छोड्नुहुन्छ मेरो अगाडि भनेर मैले एकदम म बढिरहेको छु। ईश्वरले अवश्य पनि देखाउनुहुन्छ, ढिलो चाँडो आफ्नो विश्वासमा घटी कमीले मात्र ढिलो चाँडो भएको होला भन्ने मलाई लाग्छ। ईश्वरले अवश्य पनि आजबाट परमात्मा परमेश्वर म एकदमै हजुरको कार्य गर्नेछु होइन, कार्य गर्नेछु, म एकदम कार्य गरेर हिँड्नेछु भने मन बनाएर हिँडेको छु। यो ईश्वरले बुझिसक्नुभयो, सुनिसक्नुभयो र पुरा गरिसक्नुभयो। परमात्मा हजुरलाई धन्यवाद गर्छु म चाहिँ येशूको नाममा। हरेक कुराहरू एकदमै ढुक्क र आनन्द दिनुहुन्छ। तर पनि मसँग होइन घर दुई तिन चाउथेमा घर बनाएको थिएँ, मेरो घर त पर्वत हो तर चाउथेमा घर बनाएको थिएँ। हरेक म्याडमले पनि देख्नुभयो मेरो घर त बेचेँ, ठिकै छ, त्यो योग्यकै थिएन, गयो के गयो। तर ईश्वरले पक्कै पनि मैले कसरी बेचेँ के भने त म भनेर हुने होइन, ईश्वरले त्यो लेखाजोखा त राख्नुभएको छ कि कसरी कमाएको थियो, सञ्चयको धन थियो, कसरी जम्मा गरेको थियो, त्यो धनले बनाए कति थियो, सबै ईश्वरले लेखाजोखा राखेर मैले यही मन गरेर म अगाडि बढिराखेको छु। ईश्वरले अवश्य पनि पुरा गर्नुहुन्छ, गरिसक्नुभयो भन्ने मलाई विश्वास छ। परमेश्वर पिता हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। मेरो छोराछोरीमा पनि एकदम आशिष उन्नति होइन, हरेक कुरा एकदम त्यस्तो पढाइ लेखाइमा साह्रै त्यस्तो कमजोरी एकदमै आशिष दिँदै दिइसक्नु भएको छ। एकदमै आनी बानीमा पनि परमात्मा मेरो श्रीमानको लागि अलिकति एकदमै त्यो भिजिट भिसामा जानुभएको छ, त्यस्तै खलबल भइरहेको छ, त्यो पनि परमात्मा आजबाट हजुरले काम दिलाइसक्नुभयो भन्ने मलाई आशा छ। मैले मागिरहेको छु। ईश्वर हजुरले भन्नुभएको छ नि, वचनमा ढिलो हुन्छ, धैर्य गर, आनन्द गर, ढिलो हुन्छ, राम्रो हुन्छ, ढिलो भयो भने एकदम राम्रो हुन्छ भन्नुभयो। यो मन गरेको छु ईश्वर, यो पनि भइसक्यो पिता। हजुरले आजबाट पुरा गरिसक्नुभयो भन्ने विश्वास राखेको छु पिता। आज गयो भने मेरो योजना थिएन, तर पनि ईश्वरले एकदम मलाई आज खटाउनु भयो। धन्यवाद पिता हजुरलाई येशू मसीहको नाममा भन्दै पिता आजको सम्पूर्ण जति पनि विश्वासी जन होइन, यहाँको सागर सर मैले भन्नु सम्बोधन गर्न बिर्सेछु कि रत्न म्याडम सागर सरलाई पनि मेरो सुसम्मान गर्न चाहन्छु। सम्पूर्ण जति पनि विश्वासी आफ्नोमा ईश्वर हुनुहुन्छ लिडर सम्पूर्णलाई पनि मैले एकदमै सम्मान गरेँ है। म पछि भए पनि एकदमै बिर्सेछु क्या। र जति पनि यहाँ सम्पूर्ण जति पनि विश्वास गरेर आउनुभयो, विश्वास गर्नुहोस्। हेर्नु, म त 12 वर्ष पहिला गएको, गएर फेरि पनि उही संसारमा फर्केर म एकदम आफ्नो उसमा हिँड्दाखेरि यो आज म एकदम मैले फिल गर्छु कि ईश्वरलाई चिनेपछि लत्ताउन हुँदो रहेछ, ईश्वरलाई चिन्न पर्दो रहेछ, ईश्वरलाई चिने मात्रै हाम्रो हरेक कुराहरू राम्रो हुँदो रहेछ भन्ने कुरा यो सब मैले पाइसकेको छु। त्यसैले हजुरलाई, हजुर यो परमात्मा परमेश्वर हजुरलाई धन्यवाद गर्छु भन्दै आजको सम्पूर्ण मेरो यो गवाईले दबाई हजुरको गवाईले पनि मलाई दबाई होस् भन्दै बिदा हुन्छु। धन्यवाद।
हारेको जीवनलाई सहायता गर्नुभयो, हारेको जीवनलाई सहायता गर्नुभयो। अन्धकारमा थियौँ है ज्योतिमा ल्याउनुभयो, अन्धकारमा थियौँ है ज्योतिमा ल्याउनुभयो।
आजको।
धन्यवाद परमात्मा ईश्वर पिता परमेश्वरलाई यीशु मसीहको नाउँमा। मेरो सबभन्दा ठुलो गवाही त मैले यही माइक समाउनु हो। ईश्वरलाई अनगन्ती धन्यवाद। प्रकाश सर सुशीला म्याडमलाई ईश्वरको परिपूर्ण आशिष वर्षोस् भन्दै म गर्न चाहन्छु ईश्वु मसीहको नाउँमा। सागर सर रत्न म्याडमलाई नि ईश्वरको परिपूर्ण आशिष वर्षोस् यीशु मसीहको नाउँमा नमन गर्न चाहन्छु। मेरो गवाही भन्नुपर्दाखेरि त मेरो पनि अहिले म्याडमले आत्मै छुने गरी गवाही दिनुभयो। मेरो पनि धन सम्पत्ति सुन चाँदी सबै शैतानले लुटेको थियो। त्यही माथि भएन भनेर मलाई डिप्रेसनको अनि टुनाको ट्याग पनि लगाएको थियो। म परमेश्वरको वचनमा डोरिँदै हिँडेको त धेरै थिएँ, तर परमेश्वरले चिन्नु पर्ने रहेछ, चुन्नु पर्ने रहेछ, यो मलाई थाहा भएन। ईश्वर पिता परमेश्वरले चिनाउनु भयो, चुन्नुभयो आजको दिनमा। ईश्वर पिता परमेश्वरलाई अनगन्ती धन्यवाद यीशु मसीहको नाउँमा। ईश्वरका जीवित वचनहरू खानको निमित्त र जीवित वचन आत्मामा खेलेर हिँड्नको निमित्त म कहाँ गइनँ, कुन ठाउँमा गएर वचन खाइनँ, तर त्यो ठाउँमा खाएका वचनहरू अहिले भन भने नि एउटा भन्न सक्दिनँ होला। प्रकाश सर सुशीला म्याडमको मुखबाट खाएका वचनहरू भन्न सक्छु होला। सागर सर रत्न म्याडमले भनेका वचनहरू भन्न सक्छु होला। तर आफू जहाँ चुनेका छन् त्यही ठाउँको वचन खानुलाई आफूलाई ठिक हुने रहेछ। यो ईश्वर पिता परमेश्वरलाई अनगन्ती धन्यवाद यीशु मसीहको नाउँमा अनगन्ती धन्यवाद। माग त पाउनेछौ, खोज त भेटाउनेछौ। ए मेरा सन्तान हो, तिमीहरू मतिर कोल्टे फर्को, म तिमीहरूतिर फर्किनेछु र तिमीहरूलाई मैले पुच्छर होइन शिर तुलाउनेछु भनेर वचनमै परमेश्वरले लेखेर दिनुभएको छ। यो पनि ईश्वरलाई अनगन्ती धन्यवाद यीशु मसीहको नाउँमा। यो मेरो गवाही के अरे म बेस के अरे बिरामी भएर अस्ति 4 दिन थला परेर लड्यो। छैन त के अरे बालबच्चाहरू भरोसा नलिने, विश्वास नलिने। छोरो 2 दिन दिनभरि सुत्यो ज्वरो आएर, ठुलो छोरो कान्छो छोरो एक दिनभरि सुत्यो। अनि त्यो उनीहरूलाई चङ्गाउँदाखेरि मै आफैलाई हालत आयो, म आफै लडिबस्यो। अन्य भाषा प्रार्थना गर्दै सुत्दै, अन्य भाषा प्रार्थना गर्दै सुत्दै गर्दा गर्दै म उत्साहित भयो। यसमा पनि परमात्मा ईश्वर पिता परमेश्वरलाई अनगन्ती धन्यवाद यीशु मसीहको नाउँमा। यीशु मसीहको नाउँमा वचन गवाही गवाही पनि वचन गवाही साथै म बिदा हुन चाहन्छु यीशु मसीहको नाममा। हजुरको सराहना परमात्मा ईश्वर पिता यीशु मसीहको नाममा एउटा गीत गाउँछु है। थला परी लडे हिँड्न नसकेर, थला परी लडे हिँड्न नसकेर, मेरा पिता हजुरलाई चिन्न नसकेर, मेरा पिता हजुरलाई चिन्न नसकेर। धन्यवाद यीशु मसीह परमेश्वर पिता।
सर्वशक्तिमान परमात्मा परमेश्वर तिनै लोकको सृष्टिकर्ता परमपिता परमात्मा परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। मसीह येशूको नाउँ भएर र आत्माको ईश्वरलाई चिन बाहिर खोज्दैन भनेर चिनाउने हाम्रो अग्रज अगुवा प्रमुख सुशीला म्याडम प्रकाश ताहा सरलाई टाढा सुसम्मान गर्न चाहन्छु। परमेश्वरको भरिपूर्ण आशिष र टाढाको दूरीलाई नजिक ल्याउने र यो धारापानीको चाहमानी बिरुवा ल्याएर रोपेर हर र बर बनाएर लडेकोलाई लत्रेकालाई उठाउने एकदम वचन अडाएर खडा दियो र एकदम धारापानीको शाखामा बिरुवा ल्याएर सार्ने रत्न म्याडम सागर सरलाई पुनः एकदमै मेरो भरिपूर्ण परमेश्वरको आशिष र नम्र नमन गर्न चाहन्छु। परमेश्वरलाई धन्यवाद गर्न चाहन्छु। लिडरहरूलाई पनि एकदमै लिडर सर म्याडमजीहरूलाई पनि नम्र नमन गर्न चाहन्छु र परमेश्वरको भरिपूर्ण आशिष आजका वाद्य वादक सरलाई पनि नम्र नमन, परमेश्वरको भरिपूर्ण आशिष आजको सञ्चालिका म्याडमलाई पनि एकदमै भरिपूर्ण आशिष परमेश्वरको नम्र नमन गर्न चाहन्छु र परमेश्वरको निर्दोष सन्तानलाई नि म विष्णुमायाको तर्फबाट एकदमै यहाँ आएर एकदम वचन खाएर अडा खडा हुन्छु। परमेश्वरमा आएर उद्धार सुद्धार छ भनेर आउनुभएको विश्वासीजनहरूलाई म नम्र नमन गर्न चाहन्छु र परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। परमेश्वरलाई धन्यवाद गर्न चाहन्छु।
मेरो त गवाई भन्दा कताबाट कसरी सुरु गर्ने हो हजुर थाहा नै छैन। जीवन सबैभन्दा ईश्वरले नै मलाई चुन्नु र मैले यहाँ माइक लिएर बोल्नु नै मेरो ठुलो गवाई हो। ईश्वरलाई धन्यवाद गर्न चाहन्छु। आज ईश्वरले मलाई चुन्नु थिएन भने म आज कहाँ हुन्थेँ, कस्तो हुन्थेँ, के अवस्थामा हुन्थेँ, ईश्वरै जान्नुहुन्छ। ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु। तर अघि नै भन्नुभयो भने एउटा बेलाले ईश्वरलाई चिनेर फेरि छोडे होइन, फेरि हालत आउँदो रहेछ। त्यस्तै म पनि पहिला अर्कै शाखामा थिएँ, त्यसरी जुटेँ अनि पछि विश्वास आएन छोडेँ। पछि यो धारापानीमा आएपछि एकदमै वचनले हाम्रो म्याडमलाई फेरि सुसमाचार गर्न चाहन्छु र वचनले एकदमै उत्साहित गरेर आज हामीलाई अडारा खडा बनाउनु भयो। यसमा पनि ईश्वरलाई यो म्याडमलाई करोड करोड धन्यवाद गर्न चाहन्छु र ईश्वरलाई पनि धन्यवाद गर्न चाहन्छु म सिएससीको नाउँमा। गवाई त कति नै कति हो, आज ईश्वरमा आएर एकदमै खुसी छु। र गवाई भन्ने त मेरो शिरदेखि पाउसम्म रोगै रोगै भन्नै नसक्ने, कति त्यसको त के नाम लिनु छ र रोगै रोग थियो भनी साध्यै थिएन। आज ईश्वरले जुरुक्कै उठाउनु भएर पनि ईश्वरलाई धन्यवाद गर्छु म सिएससीको नाममा। र यति बेला फेरि यो अब हो भन्नुहुन्थ्यो म्याडमले, म्याडम सर हजुरले, यो एकदम समस्या आउँदा पनि गाह्रो हुन्छ र जाँदा पनि गाह्रो हुन्छ, रुखमा चरो आएर बसेनी पात हल्लिन्छ र जाँदा पनि हल्लिन्छ भने जस्तै यति बेला यो सबै कुरा अब यो शैतानले सबै गइसकेको बेला यति बेला आज मलाई एकदमै मैमा हालत ल्याएको थियो, तर पनि ईश्वरले आज मलाई जुरुक्कै उठाउनु भयो। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म सिएससीको नामबाट। मैले यो बेलामा एकदमै ईश्वरमै एकदम नजिक हुनुपर्ने रहेछ भनेर मैले एकदमै वचन खेलाएँ। जसरी ईश्वरले भन्नुभएको छ, हे थाकेर बोझमा दबिएका म कहाँ आऊ, म तिमीलाई विश्राम दिनेछु भन्नुभएको छ ईश्वर। जति पनि हाम्रो बोझ त हजुरले उठाइसक्नुभयो भनेर एकदमै मन बढाएर जसरी माग त पाउनेछौ, खोज भेटाउनेछौ, ढकढकाउ त तिम्रो निम्ति उघार छ ढोका भन्नुभएको छ ईश्वर। हजुरले हामीलाई एकदमै अडा खडा बनाइसक्नुभयो, हजुरको एकदमै गवाई दिनुभयो भनेर एकदमै ईश्वरसँग कनेक्ट भएर ईश्वरले आज जुरुक्कै उठाउनु भयो र नयाँ जीवन दिनुभएको छ ईश्वर धन्यवाद। र मेरो घर परिवारलाई एकदमै आनन्दै छ, सुख शान्त छ, व्यवसाय व्यापार पनि एकदमै यस्तो बेलामा पनि अनगिन्ती दिनुभएको छ ईश्वर। हजुरलाई त के नामले पुकार, सत्य जीवित परमेश्वर एक मात्रै हुनुहुन्छ ईश्वर। हजुरलाई धन्यवाद गर्छु म सिएससीको नाउँमा र ईश्वरको नाउँमा। एकदमै जोरदार ताली बजाउनु होला हजुर। ईश्वरमै रहेछ जीवन, ईश्वर छोडेर कतै कि नलाउनु होला, नभौतारिनु होला। ईश्वरमा एकदमै अडा खडा हुनुहोस्, ईश्वरमै विश्वास गर्नुहोस्। र जसरी आज मैले यो शाखामा नि 4 वर्ष पुरै भएर आज मैले अब यो चैतमा 5 वर्ष लाउँछन्, जसरी ईश्वरले भन्नुभएको थियो नि, मैले धैर्य साथ ईश्वरमा एकदमै विश्वास गरेँ, पुकार गरेर मलाई आज उहाँले सर्वनाशको खाल्टो र हिले ढाबबाट निकाल्नु भयो र उहाँले मलाई आज चट्टानमा बसालेर उहाँ मेरो खुट्टालाई उहाँले तीर्थ स्थान दिनुभयो। ईश्वर हजुरलाई त करोड करोड धन्यवाद गर्छु। आज मलाई कति सर्वनाशको खाल्टो पनि आइपरेर हिले ढाबबाट निकाल्नु भएको छ। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म सिएससीको नाउँबाट। जसरी ईश्वरले भन्नुभएको छ, नडराऊ मेरो सन्तान, म तिम्रो पासमा छु, आसमा छु, अङ्गमा छु, सङ्गमा छु भन्नुहुन्थ्यो, त्यसै गरेर फेरि पनि भन्नुभएको छ कि के सम्झेँ मैले आज अब अन्तिमको दिन आइसकेछ र शैतान जसरी हेर त्यो दिन आउँदैछ, त आगोमा त भट्टीमा जल्नेछस् र सबै हड्डीहरू सबै दुष्ट काम गर्नेहरू त ठुट्टो चाहिँ हुनेछस् र तेरो एउटा हाँगो पनि नरही जरो पनि रहने छैन भन्नुभएको छ र तँलाई मैले भस्म पार्नेछु भन्नुभएको छ ईश्वर। त्यसै गरी आजसम्मका जति पनि तेरा दुष्ट नराम्रा कामहरू जति सबै गइसके त अब भट्टीमा जल्ने दिन दन्कने दिन आइसक्यो ईश्वर भनेर ईश्वरमै म एकदमै अडा खडा भएँ। आज ईश्वरले एकदमै ठुलो गवाई दिनुभएको छ। ईश्वर धन्यवाद हजुरलाई करोड करोड धन्यवाद गर्छु म सिएससीको नाउँमा। पिता गवाई कति हुन् कति हुन् भन्दै पछि पाइलै पछि गवाई छन्, अनगिन्ती दिनुभएको छ र आजलाई यति नै गवाई र ईश्वरले दिनुभएको गवाई प्लस वचनले हजुरहरूलाई पनि एकदम आशिष फल मिलिसक्यो र मलाई पनि हजुरहरूले ईश्वरले दिनुभएको आशिष गवाईले आशिष भइसक्यो। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म सिएससीको नाउँ भएर ईश्वर आदि।
धन्यवाद परमात्मा पिता, तिनै लोकको जगतका महान अनकारी सृष्टिकर्ता परमात्मा पिता, हजुरलाई करोडौँ करोडौँ धन्यवाद गुरु येशू मसीहको नाउँमा। र म पनि एकदमै 2080 साल मङ्सिरको 12 गतेदेखि ईश्वरको सन्तान भएर आज लगभग 2.5 वर्षको सन्तान भइसक्यो। 2.5 वर्षमा म पहिला ईश्वरको सन्तानको लागि एकदमै हिले डापमा थियो, त अहिले पनि मलाई दोस्रोवाला लुसिफरको चाल सायद त्यस्तै होला। मेरो ठुलो छोरी कार्तिकको 7 गते नेपाल छोड्नु भएको थियो, तर उहाँ ईश्वरको इच्छा चाहत योजना उहाँले दुत्रो मह बोक्ने ठाउँमा लगे पनि मेरो मेरो भन्दैन किन ईश्वरले दिनुभएको। उहाँ एकदम मसँग सम्पर्कविहीन हुनुभएको थियो, लगभग 4 महिना हुन लाग्यो नेपालको डेटमा। तैपनि हिजो बेलुका ईश्वरले यति ठुलो खुसी दिनुभयो, एकदमै मम्मी भनेर भोइस कल पठाउने योग्यको बनाउनु भयो। यसमा पनि पिता हजुरलाई अनगिन्ती धन्यवाद गुरु येशू मसीहको नाउँमा। जीवनमा हामीलाई पैसाको भन्दा पनि मिठो बोलीको आफ्नो सन्तानको, जसरी ईश्वरले हामी 1-2 दिन नआउँदाखेरि मेरो सन्तान कुन कुन काप्चामा कहाँ छुट्यो कहाँ बुट्यो भनेर उहाँले हाम्रो खुसी गर्नुहुन्छ त हामी पनि एकदम त्यसरी नै खुसी गर्छौँ। त्यति भन्दा पनि मलाई एकदम पिता धन्यवाद, हजुरको इच्छा चाहत हजुरले नै जान्नुहुन्छ, म केही जान्दैन भनेर ईश्वरलाई एकदमै अनगिन्ती आभारी छ। परमात्मा पिता र संसारिकमा भयो अहिले मलाई कत्रो खर्च हुन्थ्यो। स्वयं गवाई हजुरहरूको अगाडि छ। मेरो यो दाहिने हातमा दुईटा यति यति फोकरो, मेरो यो दाहिने हरै नचल्ने एकदमै निद आउने भइसकेको थियो। धेरै भयो, मैले मेरो फ्यामिलीलाई नै भनेको थिइनँ, ईश्वरसँग कनेक्ट भइराखेको थियो र मेरो मुखबाट एकदमै बलत आउने हुन्थ्यो। मैले कहिले पनि मेरो घर परिवारमा मैले मेरो सर हजुरलाई मलाई यस्तो समस्या छ सर हजुर भनेन। पिता यो हुन्छ त हजुरको इच्छा चाहतले मेरो अङ्ग अङ्ग नसा नसाको नराम्रो रोग चिजवस्तुहरू हजुरले यसै गरी हटाइ सक्नुभयो पिता भनेर जहाँ जस्तो अवस्थामा भए नि म ईश्वरसँग कनेक्ट भइराख्यो त आज मलाई एउटा गोली नखाएर मेरो ब्लड पनि रोकियो र मेरो यो नसा पनि एकदमै सानो सानो भएर सुकेर अहिले जति पनि हात चलाउँछु कति पनि दुखेको छैन। र हजुरहरूले कन्जुस नगरेर ईश्वरको जुन आफ्नो जीवनमा हुने गवाई आउँदाखेरि यति ताली बजाउनु के कति पनि कन्जुस नगरेर के हजुरहरू कतिलाई देख्छु, हजुरहरू जहिले पनि हो यसो गर्नुहुन्छ, यस्तो होइन के नसा नसा हड्डी हड्डी दोस्रोवालालाई गाली हुन्छ, त्यसरी बजाउनु कन्जुस नगर्नु। हाम्रो अङ्ग अङ्गको नसा नसामा हाम्रो यो तालीबाट कति काम गर्छ। ईश्वरले हामीलाई यति महान शक्ति दिनुभएको छ, यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद र गुरु येशू मसीहको नाममा र माथिबाट हाम्रो म्याम हजुरहरू प्लस वचनको लागि आइसक्नु भएको छ। परमात्मा ईश्वरलाई धन्यवाद।
अन्धकारमा थियौँ है ज्योतिमा ल्याउनु भयो, अन्धकारमा थियौँ है ज्योतिमा ल्याउनु भयो, अन्धकारमा थियौँ है ज्योतिमा ल्याउनु।
ईश्वरलाई करोड करोड धन्यवाद। मसीह येशूको नाउँमा आजको मेल खाने गवाई आउँदा एकदमै ताठो भइदिनु होला। परमात्मा पिता हजुरलाई अनगिन्ती धन्यवाद। र हाम्रो मेम हजुर यस दुई धारे तरवारको वचन लिएर आउँदै हुनुहुन्छ, हजुरलाई अनगिन्ती धन्यवाद। गुरु येशू मसीहको नाममा परमात्मा पिता हजुरलाई करोडौँ करोडौँ धन्यवाद।
सर्वशक्तिमान परमेश्वर पिता, जो जगतकै मालिक, तिनै लोकका सृष्टिकर्ता परमप्रधान परमेश्वर पितालाई म अनगिन्ती धन्यवाद गर्छु पिता। मसीह येशू भएर हजुरलाई कुन शब्दले धन्यवाद दिउँ परमात्मा परमेश्वर पिता। आज हरेकको अन्धकारमा परेको जीवनलाई ज्योतिमा ल्याउनु भयो, ज्योतिमय बनाउनु भएको छ परमात्मा। आज थाकेका र बोझमा दबिएकालाई बोलाउनु भएको छ। आफ्ना आत्माका आशिष र उन्नति प्रगतिहरू हजुरले खनाउनु भएको छ पिता। यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु पिता मसीह येशू भएर। त परमेश्वर भनेका थियौँ, उद्धार कहाँबाट हुन्छ, उद्धार कसरी हुन्छ भनेर चिज वस्तुमा ईश्वर भनेर पुकारेका थियौँ। आज चिज वस्तुमा होइन, तिम्रो आत्मामा हुनुहुन्छ परमेश्वर। वनमा होइन, तिम्रो मनमा हुनुहुन्छ। तिम्रो मनभित्रै भएको परमेश्वरलाई खोज, मनभित्र भएको परमेश्वरलाई पुकार। गुप्तमा हुने परमेश्वरले तिमीलाई गुप्तमा दिनुहुन्छ। तिमीले देखाउनलाई धर्म कार्य नगर भनेर आज सत्यको ईश्वर चिनाइदिनु हुने हाम्रा आदरणीय अग्रज अगुवा सच्चाई केन्द्र नेपालका प्रमुख प्रकाश सर हजुर, उपप्रमुख सुशीला म्याडम हजुरलाई शिर नुहाएर नम्र नमन भन्न चाहन्छु। त्यसै गरी यसै शाखामा पाल्नुभएका एकदम वृद्ध बाबा आमाहरूलाई पनि शिर नुहाएर नम्र नमन भन्न चाहन्छु। त मैले उद्धार पाएँ, म सुधार पाएँ, आज म ठिक भएँ, आज मेरो जीवन भलाचङ्गा भएको छ। अब यो भलाचङ्गाको जीवनलाई मैले अरूलाई पनि बताउनुपर्छ भनेर और रात खटिनु हुने यसै शाखाका लिडर सर म्याडमजीहरूमा पनि म शिर नुहाएर नम्र नमन भन्न चाहन्छु। कार्यक्रम चलाउनु हुने सञ्चालिका म्याडम हजुर, वाद्यवादन सर हजुर, क्यामेराम्यान सर हजुर, सम्पूर्णमा म शिर नुहाएर नम्र नमन भन्न चाहन्छु। त हाम्रो यसै शाखाका एकदम सागर सर हजुरलाई पनि धेरै, मैले भन्दा बढी सागर सरले धेरै यो भवनको लागि चिन्ता गर्नुहुन्छ होइन, कसरी होला, कसरी राम्रो गर्ने होला, कसरी शीतल बनाउने होला, कसरी सिँगार्ने होला भनेर लगाइराख्नुहुन्छ। त सदा सर्वदा उहाँको मन यसरी लगाइराखोस् भन्दै परमेश्वर पितालाई फेरि पनि भरिपूर्ण आशिष भन्न चाहन्छु उहाँलाई। त आज आशिषको दिन हो, आज अनुग्रहको दिन हो, आज परमेश्वरले स्वर्गका शिक्षाहरू खाने दिन हो भनेर सम्पूर्ण कामलाई थाती राखेर आफ्ना बाल बच्चाहरूलाई स्कुल पठाएर आफ्नो काम धन्दालाई थाती राखेर पहिला त म परमेश्वरको राज्य, परमेश्वरको धार्मिकताको खोजी गर्छु, पहिला परमेश्वरको वचनको खोजी गर्छु, पहिला यो महत्त्वपूर्ण समय परमेश्वरलाई दिन्छु, पहिलाको यो अगौटे फल, पहिलाको यो सुन्दर बिहानीको यो समय म परमेश्वरलाई दिन्छु भनेर पाल्नुहुने समस्त परमेश्वरका पवित्र प्रिय सन्तानमा पनि म रत्न थापाको तर्फबाट शिर नुहाएर नम्र नमन भन्न चाहन्छु। कस्तो जीवन थियो, कस्तो जीवन आज परमेश्वरले दिनुभयो होइन। एउटा भजन मलाई साह्रै मनपर्छ, कस्तो जीवन पाएका थियौ पहिले, पापी जीवन नरकमा जाने थियो। सबैले गाउनु, सबैले। थियौ पहिले, पापी जीवन नरकमा जाने थियो, येशूमा छ आनन्द जीवन हाम्रो, पछि लाग्यो यो बाजीको वचन राम्रो, पछि लाग्यो यो बाजीको वचन राम्रो, हामी आयौँ यो बाजी तिम्रो शरणमा, तिम्रो शरणमा, हामी आयौँ यो बाजी तिम्रो शरणमा, तिम्रो।
शरणमा, आनन्द जीवनलाई लिन आयो, आनन्द जीवनलाई लिन आयो, आनन्द जीवनलाई लिन आयो, आनन्द जीवनलाई लिन आयो। जब हामीले यो बाजीलाई चिन्यौँ, आयो हामी शरणमा यो बाजीको। जब हामीले यो बाजीलाई चिन्यौँ, आयो हामी शरणमा यो बाजीको। स्वीकार्नु है येशूलाई प्रभु भनेर, जिउँदो बलि दिनेलाई पिता भनेर। स्वीकारौँ है येशूलाई प्रभु भनेर, जिउँदो बलि दिनेलाई पिता भनेर। हामी आयौँ यो बजी तिम्रो शरणमा, तिम्रो शरणमा। हामी आयौँ यो बजी तिम्रो शरणमा, तिम्रो शरणमा। आनन्द जीवनलाई लिन आयो, आनन्द जीवनलाई लिन आयो, आनन्द जीवनलाई लिन आयो, आनन्द जीवनलाई लिन आयो। आयो हामी यो बाजी तिम्रो शरणमा, रहेनौ हामी मृत्यु नरकमा। आयो हामी यो बाजी तिम्रो शरणमा, रहेनौ हामी मृत्यु नरकमा। फर्क्यौ हामी संसारी रीतिबाट, पछि लाग्यो यो बाजीको वचनबाट। फर्क्यौ हामी संसारी रीतिबाट, पछि लाग्यो यो बाजीको वचनबाट। हामी आयौँ यो बजी तिम्रो शरणमा, तिम्रो शरणमा। हामी आयौँ यो बजी तिम्रो शरणमा, तिम्रो शरणमा। आनन्द जीवनलाई लिन आयो, आनन्द जीवनलाई लिन आयो, आनन्द जीवनलाई लिन आयो, आनन्द जीवनलाई लिन आयो। पायौँ हामीले पवित्र आत्मालाई, जान्यौँ हामीले सत्य यो वचनलाई। पायौँ हामीले पवित्र आत्मालाई, जान्यौँ हामीले सत्य यो वचनलाई। सँगाल्यौँ है टुटेको मायालाई, जोडौँ अब छुटेको नातालाई। सँगालौँ है टुटेको मायालाई, जोडौँ अब छुटेको नातालाई। हामी आयो यो बजी तिम्रो शरणमा, तिम्रो शरणमा। हामी आयो यो बजी तिम्रो शरणमा, तिम्रो शरणमा। आनन्द जीवनलाई लिन आयो, आनन्द जीवनलाई लिन आयो, आनन्द जीवनलाई लिन आयो, आनन्द जीवनलाई लिन आयो। ईश्वरलाई धन्यवाद गर्छु मास्टर येशूको नाममा। एकचोटि परमेश्वर पितालाई सबभन्दा माथि लगेर ताली बजाउनु होला। परमेश्वरको लागि ताली, दुस्रावालाको लागि गाली, हैन? जति हामीले ताली बजाउँछौँ त्यसलाई गाली हुन्छ, त्यसको नाम बढी लिने होइन। बस ताली बजाइदिएपछि त्यो धुलो पिठो भएर आफै के भयो त, खरानी भएर उडेर गयो। यो ठाउँमा उभिएपछि उसको नाम लिने होइन हामीले बढी। हामीले के गर्छौँ त, यो ठाउँमा उभिएपछि दुईचोटि परमेश्वरको कुरा आउँछ भने 10 चोटि उसको कुरा आउँछ कि उसको प्रशंसा गर्न आएको हो हामी यहाँ हो। त्यो पाइतालाको धुलो हो, त्यो पाइताला मुनि छ, त्यसको कुरा गरिराखेर त्यसलाई ठुलो बनाउन आवश्यकता छैन। छ त? गल्ती गर्छौँ हामीले अनि त्यसैको नाम लिइराख्छौँ हामी, त्यसैको नाम लिइराख्छौँ। ग्रहण गरेको दिनबाट त्यो हाम्रो जीवनबाट भागिसकेको छ, कहिले नफर्किने गरेर भागेको छ। तर तपाईँ हामीले जब नाम लिइराख्छौँ नि, त्यसलाई आम आम हुन्छ। मेरो निकै सम्झना गर्दैछ, म जान पर्यो, निकै मेरो खोजी हुँदैछ, अब यसो जान पर्यो भन्छ होइन। त्यही भएर उसको नाम लिने होइन, हामीले नाम कसको त? हाम्रो पिता परमेश्वरको नाम लिने, उहाँको प्रशंसा गर्ने हो। त परमेश्वर पितालाई धन्यवाद गर्छु। एकदमै युट्युबबाट, एकदमै अनलाइनबाट पनि एकदमै विदेश विदेशमा भएर हाम्रा साना बाबु नानीहरू कतिजना पढ्न जानुभएको छ, कतिजना काम गर्न पनि जानुभएको छ। र त्यो व्यस्ततामा पनि एकदमै कसैले हेडफोन लगाएर काम गर्दै होला, कसैले आफ्नो पढाइको समयलाई निकालेर पनि यो वचन सुनिराख्नु भएको छ। त उहाँहरूलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। उहाँहरूलाई पनि शिर नुहाएर नम्र नमन भन्न चाहन्छु। परमेश्वरले भन्नुभएको छ, मेरो सन्तान, यो सृष्टिमा मेरो दृष्टि नपुगेको कुनै ठाउँ छैन। म त युकेमा छु, मलाई परमेश्वरले देख्दैन कि? म त अमेरिकामा छु, मलाई परमेश्वरले देख्दैन कि? म त कुनै यस्तो अन्य ठाउँहरूमा छु, मलाई परमेश्वरले देख्दैन कि? होइन, जुन ठाउँ जुन कुनामा हुनुहुन्छ परमेश्वरले छर्लङ्ग देखिराख्नु भएको छ, परमेश्वरले छर्लङ्ग हेरिराख्नु भएको छ। त परमेश्वरले स्वर्गबाट हेरिराख्दाखेरि सबैभन्दा पवित्र परमेश्वरले कसलाई देख्नुभएको थियो? दाउदलाई देख्नुभएको थियो, होइन? त्यो दाउदले भनेर कि ओहो, म त जङ्गलमा भेडा चढाउँदैछु, म त यस्तो गोठमा बसेको छु, मेरो त लुगाहरू फाटेको छ, मेरो त कपडाहरू गनाएको छ, म त यो गोठमा म त गोबर सोर्छु, यो त म त गोठालोको जीवन छ, मलाई त यो जङ्गलको कुनामा मलाई परमेश्वरले देख्दैन होला, उहाँले भन्नु भएन, होइन? तर परमेश्वरले त्यो सहर बजारमा बसेको, यसो आराम गरेको, मस्तले घुमफिर गरेको त्यस्तोलाई देख्नु भएन। परमेश्वरले त्यो दुःख र कष्टमा पनि परमेश्वरलाई नभुलेर परमेश्वरमा रहिरहनु भएको दाउदलाई परमेश्वरले गोठालोको जीवनबाट राजाको जीवनमा ल्याउनु भयो, गोठालोको जीवनबाट राजाको जीवनमा ल्याउनु भयो। त्यही भएर म त कसैको घर भाँडा माझ्छु, मलाई परमेश्वरले देख्नुहुन्न कि? म त कसैको जागिर गर्छु, मलाई परमेश्वरले देख्नुहुन्न कि? म त यस्तो कुनामा छु, म त यस्तो गाउँमा छु, म त यस्तो अडगुत्तरमा छु, मलाई परमेश्वरले देख्नुहुन्न कि भनेर यो चिन्ता नगर्नु। जहाँ भए पनि मेरो पिता परमेश्वरले मलाई देख्नुहुन्छ, हेर्नुहुन्छ भनेर ढुक्क मन गर्नुहोस्। परमेश्वरले सबै ठाउँमा आफ्नो नजर पुर्याउनु भएको छ। त यसमा पनि पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। पिता मसीह येशू भएर आज परमात्माको वचन मेरो मुख भएर एकदमै धेरै जस्तो हामी जो दुस्रावालाको नाम लिइरहेको छौँ, दुस्रावाला कुन दिनबाट हाम्रो जीवनमा निस्केर गयो, त्यो आउँछ कसरी, त्यो आउनको कारण के छ, यहाँ परमेश्वरले वचनबाट हामीलाई सिकाइराख्नु भएको छ। मलाई पनि होइन, जबसम्म मैले पनि पहिला वचन पाएन त मैले उसलाई ठाउँ दिन्थेँ, उसले ऊ आउने बाटोहरू, ऊ आउने कामहरू, त्यस्तो कामहरू गर्थेँ, म बोल्ने थिएँ। जुन दिन मैले वचन पाएँ त्यो दिनबाट त्यसलाई कसरी हटाउनु पर्दो रहेछ भन्ने कुरा, त्यो आइडिया स्वयं परमेश्वरले हामीलाई दिनुभयो। त्यही भएर परमेश्वरले भन्नुहुन्छ, मेरो सन्तान, जब तिमी मेरो नजिक हुन्छौ अनि म तिम्रो नजिक आउँछु, अनि तिमीले नजानेका, तिमीले गहिरा, तिमीलाई मेरा गहिरा र गुप्तका कुराहरू मैले तिमीलाई सिकाउँछु, बताउँछु। तिमीले उद्धार कसरी पाउने हो, तिमीले जीवन परिवर्तन तिम्रो कसरी हुन्छ, तिमी कसरी खुसी हुन सक्छौ, तिमी कसरी आनन्द हुन सक्छौ, यी सबै कुराहरू मैले स्वयं मेरो पवित्र आत्माबाट तिमीलाई बताउने छु भनेर आज परमेश्वरले भन्नुभएको छ। त ईश्वरलाई धन्यवाद गर्छु मसीह येशू भएर।
ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र वचन रहेको छ, जब अशुद्ध आत्मा मानिसबाट निस्केर जान्छ, त्यो विश्राम खोज्दै ओभानो ठाउँतिर डुलिरहन्छ, तर कतै पाउँदैन। तब त्यसले भन्छ, जहाँबाट म निस्केर आएँ त्यही आफ्नो घरमा म फर्किजानेछु। फर्की आउँदा त्यसले घर रित्तो सफा राखिएको र सजिएको भेट्टाउँछ।
ल, ईश्वरलाई धन्यवाद। भयो बाबु, भन्न लागेको ल पग्नु पग्नु पग्नु। परमेश्वरले यसमा के भन्न लाग्नु भएको छ, भन्न लाग्नु भएको त्यसको अर्थलाई बताउनुहोस् त अलिकता। यो के भन्नुभएको छ? हामी वचन त सुन्छौँ, वचन पनि गर्छौँ, त्यसले भन्न खोजेको के हो त?
यस वचनमा यसको अर्थ रहेको छ, मानिसबाट चाहिँ जब एकचोटि विश्वास गरिसकेपछि चाहिँ दुष्ट आत्मा हामीले एकचोटि विश्वास गरिसकेपछि फेरि सांसारिक अवस्थामा जाँदाखेरि फेरि ईश्वरबाट मन हटाउँदाखेरि चाहिँ दुष्ट आत्मा पहिलाभन्दा पनि आफू फेरि घर रित्तो र सफा भेटाउँछ। तब त्यसले आफूभन्दा धेरै दुष्ट आत्मा ल्याएर चाहिँ पहिलाभन्दा पनि ठुलो हालत ल्याउँछ भनेर
घर रित्तो र सफा के हो त? घर रित्तो र सफा देख्यो भने त्यो फर्केर आउँछ। के हो त? रित्तो अनि सफा के हो? रित्तो अनि सफा के हो त?
ईश्वरलाई धन्यवाद।
उसले रित्तो घर आउँदा उसले रित्तो पनि भेटाउँछ, उसले सफा पनि भेटाउँछ।
रित्तो मतलब जब हामीले चाहिँ ईश्वरमा मन दिँदैनौँ तब चाहिँ शैतानले चाहिँ।
है, ऊ निस्केर गयो। के गर्यो? जब अशुद्ध आत्मा मानिसबाट निस्केर जान्छ, त्यो विश्राम खोज्दै ओभानो ठाउँ हेर्छ। त्यसले ओभानो ठाउँ खोज्छ, विश्राम खोज्दै, आराम खोज्दै खोज्दै उसले ओभानो भनेको उसलाई चिसो, ऊ चिसो ठाउँमा बस्दैन। उसले ओभानो भनेको जस्तो हामी पनि भुइँ पसेको ठाउँमा टेक्दैनौँ, चिसो भुइँमा पसेको टेक्छौँ त? टेक्दैनौँ, ओभानो खोज्छौँ नि। त्यस्तै उसले ओभानो ठाउँ खोज्दै हिँड्यो। ओभानो भनेको रित्तो खोज्दै हिँड्यो। जब मैले यहाँबाट यो घरभित्र एउटा मानव एउटा गोरु पस्यो भने मैले त्यो गोरुलाई निकालिदियो भने त्यो गोरु के गर्छ त? के गर्छ भन्नु त जहाँ घाँस छ त्यही पस्न खोज पाए हुन्थ्यो, त्यही खाना पाए हुन्थ्यो भन्छ नि त त्यसले, होइन? दुष्टवाला को छ त? परमेश्वरमा ग्रहण नगरेको को छ त? परमेश्वरमा प्रार्थना नगरेको को छ त? परमेश्वरलाई नचिन्ने, परमेश्वरको नजिक नआएको को छ त? परमेश्वरलाई विश्वास नगर्ने को छ त? त्यस्तो मान्छेहरू, त्यस्तो व्यक्तिहरू खोज्दै हिँड्छ उसले। उसले कहीँ भेटाउँदैन, असल त कहीँ पनि भेटाउँदैन, सबैले ग्रहण गरिसकेको छ, सबै परमेश्वरको सन्तान भइसकेको छ। हो कि होइन भन्नु त? अब त उसलाई एकदम धेरै गाह्रो हुन्छ, अब त उसले पाउँदैन। तर पनि ऊ के गर्यो त? उसले कहीँ पाएन, उसले खाली ठाउँ कहीँ पनि नपाएपछि उसले के भन्यो? आ म त जुन घरबाट निस्केर आएको म त त्यही घर जान्छु भन्यो। यो बुझ्नुहुन्छ? जुन दिनदेखि ग्रहण गरे, ग्रहण गर्दा येशूको नाममा हट भनेको त्यो 40 वर्षसम्म तपाईँको कोख बाँधेर बसेको शैतान, अशान्ति ल्याउने, छोराहरूलाई कुलतमा पारेको, श्रीमान श्रीमतीमा झै झगडा बनाएको, त्यस्तो दुस्रावाला त्यो दिनमा निस्केर गएको थियो भने उसले फेरि के भन्छ? आ म त त्यहीँ फर्केर जान्छु। आउँछ ऊ फर्केर, हामीलाई हेर्न आउँछ एकचोटि। पाहुनाले पनि के गर्छ थाहा छ? पाहुना जान्छ नि धेरै वर्षपछि, फल्नासँग नगएको त धेरै वर्ष भयो, के रहेछ यसो त्यसको घरतिर जाँदा, यसो गाउँतिर जाँदा त्यसलाई पनि हेर्न पाए त हुन्थ्यो नि, कस्तो भइरहेछ भनेर कहिले कहिले पुरानो साथीहरूले सम्झना गर्छ कि गर्दैन त? गर्छ नि त। अमै म त कस्तै भइरहेछस् भनेर यसो आएको त त्यस्तै भइरहेछस् भन्छ कि भन्दैन? भन्छ। छिमेकीलाई पनि भन्छ, तब यस्तो थियो नि त, तिमी त अहिले यस्तो भएछौ ओहो भन्न आउँछ होइन। त्यस्तै दोस्रावालाले पनि के गर्छ त? पहिला सर्लक्कै निस्केर जान्छ। अनि तपाईँले ऊ निस्केर गयो भनेर चुप्प लाएर नबस्नु। अब ऊ निस्केर गएपछि उसले के तपाईँले के गर्नु पर्छ? त्यो घरमा खाली राख्न भएन। यो घर हो, यो परमेश्वरको यो मन्दिर, यो घर हो। यो घरलाई खाली राख्न हुँदैन। यो घरमा कसलाई राख्नु पर्यो त? अब परमेश्वर पितालाई सजाएर राख्नु पर्यो, उहाँलाई ठाउँ दिनु पर्यो। तब उसले के भने, आ कहीँ पनि ठाउँ पाएन। कहिले कहिले लिडरमा नि हालत आउँछ नि, तपाईँले देख्नुहुन्छ हामी लिडरमा पनि, किनभने खाली ठाउँ भेट्यो उसले। अनि शैतानले के गर्छ त? कसैलाई काममा बिजी गराइदिन्छ होइन, कसैलाई चाहिँ कोहीले अब परमेश्वरलाई पाएपछि कोहीलाई चाहिँ शैतानले धेरै विकनेस पनि हालिदिन्छ, मन उतै भुलाइदिनको लागि के होइन। कहिले को के काम दिन्छ, अब त खुट्टा सन्चो भयो भनेर कोही नाच्ने काम भेटाउन जाला, अब त म त ठिक भएँ भनेर कसैले दोकान खोलेर भुल्ला, अब त म त ठिक भएँ भनेर को अन्य अन्य कामहरूमा भुल्ला, होइन? त्यो के हो त? त्यो भुलेको बेलामा खाली हुन्छौँ हामी, हामीलाई प्रार्थना गर्न आउँदैन। मैले उद्धार पाएको परमेश्वरबाट हो, अब म परमेश्वरमा लागिराख्नुपर्छ भन्ने कुरा बिर्सेको हुन्छ, उसले बिर्साइदिन्छ। तब शैतानले के भन्छ, अब म पहिला मेरो घरमा जान्छु, यत्रो वर्ष बसेको थिएँ, 40 वर्षसम्म बसेको त्यसको घर, 20 वर्षसम्म बसेको भनेको मतलब 20 वर्षसम्म कति श्रीमान श्रीमतीमा कति झै झगडा आएको थियो 20 वर्षसम्म। 20 वर्षसम्म कहिले पनि हाम्रो आँटे ताकेका कामहरू पुरा भएका थिएनन्। कसैको 10 वर्ष होला, कसैको 15 वर्ष होला। जस्तो 38 वर्षसम्म हिँड्न नसक्नेलाई गुरु येशू मसीहले हिँड्ने बनाउनु भएको हो कि होइन? त्यस्तै 38 वर्षसम्म हाम्रो काली लाग्दो जीवन आज परमेश्वर पिताले यसरी ज्योतिमा ल्याउनु भएको छ। तब ऊ के गरे त? फर्केर आउँछ। यसो बाहिरबाट हेरेको त आफू बसेको कोठा यसो हेरेको त खाली रहेछ, अरू मान्छे त नराखेको। जस्तो मेरो घरमा भाडामा बसिरहेको मान्छे मैले भाडाबाट निकालिदिएँ, जा त फोहोरी रहेछस्, त काम नलाउने रहेछस्, त हामीलाई दुःख दिँदो रहेछस्, त निस्केर जा भनेर उसलाई निकाले। ऊ निस्केर गयो, कहाँ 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 गयो, कोठा पाएन। भो म त बरु त्यही घरबेटी कहाँ जान्छु, भाडामा राखेर रहन्छ भने त म त त्यहीँ बस्छु भनेर फर्केर आउँछ नि, बुझ्नुभयो? फर्केर आउँछ नि। त्यस्तै शैतान पनि के गर्यो त, अब त म त फर्केर जान्छु त्यही घरमा। यसो हेरेको त ऊ बसेको कोठा त खाली रहेछ, बुझ्नुभयो? ऊ बसेको कोठा त खाली रहेछ, अरूलाई दिइसकेको भए त बस्न पाउने थिएन नि, होइन? बस्न पाउँथ्यो त। खाली देखेपछि ऊ के अरे खुसी भएर गयो। बुझ्नु है वचन, खाली देखेर ऊ खुसी भएर गयो। उसले अरू धेरै साथीहरू लिएर आयो अरे। पहिला तपाईँको खुट्टा दुख्ने मात्रै समस्या थियो भने येशूको नाउँमा चङ्गाउँदा खुट्टा दुख्ने समस्या हट्यो भने जब तपाईँले परमेश्वरलाई छोडेर बस्नुहुन्छ नि, त्यसले धेरै साथी के के को लिएर आयो? क्यान्सरको साथी लिएर आयो, किडनी फेल गराउने साथी लिएर आयो, अशान्तिको साथी लिएर आयो, डरको साथी लिएर आयो, निन्दाको साथी लिएर आयो, कमजोरीको साथी लिएर आयो, गरिबीको साथी लिएर आयो। त्यसले सबैजना आयो। के भन्यो? आइज, त्यहाँ त खाली रहेछ। सबैजनालाई उसले लिएर आयो। बुझेर मात्रै ताली बजाउनु है, पहिला बुझ्नुहोस् अनि ताली बजाउनु होला। ईश्वरलाई धन्यवाद गर्छु। अनि उसले सबैजनालाई लिएर आयो। अनि त्यो मान्छेको दशा के भयो थाहा छ? हेर्नु है, घरमा फर्की जाने छु र म फर्की आउने छु र त्यस घरमा रित्तो र सफा गरिराखेको राखिएको भेटाउँछ। तब त्यो जान्छ र आफूभन्दा बढी दुष्टहरू ल्याउँछ। एउटाले के गर्छ त, असलले पो असल साथी बोकेर ल्याउँछ, ऊ त खराब हो नि त, होइन? त उसले खराब किन त हामीलाई पहिला परमेश्वरलाई चिनेको भन्दा छोडेर बस्दाखेरि त्योभन्दा बढ्ता हालत किन आउँदो रहेछ त? उसले धेरै लिएर आयो, पहिला केही नभएर येशूको नाममा हट भन्दाखेरि हट्यो थियो, पछिको पालो त 10जना जस्तो, हामीलाई त 10जनालाई पनि फालिदिने, हामी त 10जनाले पनि यहाँ चङ्गाइ गर्दाखेरि 10जनालाई पनि हुत्ताउने, किनकि उसले 10जना बोकेर ल्यायो। के के को लिएर आयो? गरिबी बनाउने त्यही आयो, घाउ बनाउने त्यही आयो, चोट बनाउने त्यही आयो, निन्दा गर्ने त्यही आयो। बुझ्नुभयो? किन त पहिलाको भन्दा त्यस्तो हुँदो रहेछ ल भन्नु त। त्यही भएर परमेश्वरलाई कहिले पनि चिनिसकेकोलाई कहिले पनि परमेश्वरलाई नछोड्नुहोस्, कहिले पनि परमेश्वरलाई नत्याग्नुहोस्। पहिलाको भन्दा पनि एकदमै डरलाग्दो अवस्थामा त्यसले हामीलाई पुऱ्याउँछ। बुझ्नुभयो? तब के भन्नुभएको छ? तब भन्नुभएको छ, तब त्यो आउँछ र आफूभन्दा बढी दुष्टहरू तयार। अब जस्तो हाम्रो गोविन्द सरले के भन्नुभएको थियो, परमेश्वरमा आउँदै गर्दाखेरि के समस्या थियो, पछि त्यो केमा आयो, पाइल्स पनि बनेर आयो थियो, गुप्त अङ्गमा आएर बसेको थियो। त्यो गुप्त अङ्गमा त ओहो मलाई यस्तो भनिन्छ नि, एउटा मुटुमाथि ढुङ्गा राखी हाँस्न परेछ। अब त्यत्रो ठुलो समस्या छ, न कसैलाई भन्न सकेको छ, कहाँ छ भनौँ भने ठाउँ कहाँ देखाउने, त्यस्तो समस्या, त्यस्तो गुप्त अङ्गमा त्यो समस्या आएर बसेको हुन्छ। त्यही भएर तपाईँहरूको गुप्त अङ्गमा आएको समस्यालाई पनि तपाईँहरूको गुप्त अङ्गमा हामी महिलाहरूको कति हाम्रो महिलाहरूको त्यो चिलाउने बिरामी भएको हुन्छ, सेतो पानी बग्ने बिरामी भएको हुन्छ, होइन? हामी सबैजनाले त्यो गुप्त अङ्गमा हात लगाएर भन्नुहोस्, येशूको नाउँमा त एलर्जीलाई पनि हुकुम गर्छु, हट भन्नुहोस्, हात राख्नुहोस्। मसीह येशूको हात हो त के कारणले आइस त एलर्जी बनेर आउने, कमजोर बनाउने मलाई?
येशूको नाममा त हट भन्नु, सधैँ सधैँ त्यसलाई चङ्गाई गरिदिनुहोस्। किनभने त्यसले यस्तो ठाउँमा आएर बसेपछि त मलाई चङ्गाई गर्दैन, त्यसले समस्या ल्याउँछ। बुझ्नुभयो? यो समस्या हरेकमा हुन्छ, त्यो ममा पनि थियो, मैले पनि त्यस्तै गरेर चङ्गाई गरेँ, आज म ठिक छु, आज म भला चङ्गा छु। त्यसकारण मैले हजुरहरूलाई पनि भनेको यो। तब उसले के गर्यो त, 7वटा भूत आत्मा आफूसँग ल्यायो अरे। पहिला त एउटा मात्रै थियो, एउटा मात्रै टाउको दुखाइराख्ने एउटा मात्रै थियो, एकजनाले काम गरिराखेको थियो। अब त एकजनालाई निकाल्यो, अब म मात्रै गयो भने म सक्दिनँ। उसले के गर्यो त, 7जनालाई बोलायो, घर सफा देख्यो, घर सफा गरेपछि 7जनालाई लिएर आयो। त्यो घरबेटीलाई लडाउने अनि हामी 7जनाले त्यो घरमा रजाई गर्ने भनेर। घरबेटी को हो त? हाम्रो यो पवित्र आत्माको यो घर हामीलाई ढलाउने अनि हाम्रो भित्र बसेर उसले के गर्ने त, रजाई गर्ने। त्यो मनस्थिति लिएर उसले 7जनालाई बोकेर आयो भूत आत्माहरू पछि फेरि, होइन? त्यही भएर पहिला विश्वास गरेको भन्दा पछि हामीलाई अझै बढी हालत आउँछ। हामी विश्वास गरेपछि परमेश्वरमा प्रार्थना नगर्ने, अन्य भाषा नगर्ने, अन्य चिजमा भुलेर बस्ने, अन्य चिज वस्तुमा लाग्ने, अनि संसारको कुराहरूमा फर्किन मन लाग्ने, संसारको कामहरू गर्ने भयो भने उसले 7जना लिएर आउँछ फेरि। बुझ्नुभयो? अब हामीले त अहिले भर्खरै भजन पनि गाएको नि, हामी आयो यो बजी तिम्रो शरणमा, भजन गाएको होइन, गाएको हो नि। अनि अर्को एउटा भजन छ, संसारीलाई छोडेर आइपुगे परमेश्वर तिम्रो शरणमा पनि भन्छौँ। संसारको कुराहरूलाई छोडेर आएँ, त्यागेर आएको छु, तिम्रो शरणमा आएको छु, अब मलाई कसरी चलाउँछौ चलाऊ भनेका छौँ। फेरि परमेश्वरबाट बाहिर गएपछि त्यही संसारको कुराहरू, त्यही संसारको चिजहरूमा लाग्छौँ हामी। बोली पनि हामीले कतिले त भन्नुहुन्छ म त एकदम ठिक छु, कुरा गर्दा गर्दा राममा राम ठिक छु नि भन्छ फेरि। अनि त्यहाँ के आयो, कसको शब्द आयो भन्नु त? कुरा गर्दा गर्दा के हुन्छ, राममा राम, सत्य राम राम, कसम, यस्तो यस्तो कुरा हुन्छ। यो कहाँबाट आयो थाहा छ? यो संसारको कुराहरू। तपाईँ हामी अब संसारमा छैनौँ, हामीलाई परमेश्वरले अन्धकारबाट ज्योतिमा ल्याउनु भएको छ। हामी ज्योतिका सन्तान हौँ, हामीमा एउटा ज्योतिको बोली हुनुपर्छ अब त, बुझ्नुभयो? तब आफूभन्दा बढी दुष्ट अरू 7वटा भूत आत्माहरू आफूसँग ल्याउँछ र भित्र पसेर तिनीहरू त्यहाँ बास गर्छन्। कहाँ भित्र पसेर, कहाँ खाली देख्यो त? हृदय खाली देख्यो। 7वटा भूत आत्मा आएर के गर्यो त? भित्र पस्यो। हामी भित्र पसेको हामीलाई थाहै हुँदैन, कहाँबाट भित्र पस्छ थाहै हुँदैन। कतिजना राम्रै हुनुहुन्छ, चङ्गाउँदाखेरि बल्ल ऊ के गर्छ त? उसलाई 7-8 जनाले समाउन सक्दैन। हजुरहरू त कति जान्नुहुन्छ, कति त पछिसम्म बस्छ, कसैलाई 12 जनाले समाउन सक्दैन हामीले, किनभने ऊ सुटुक्कै भित्र पस्यो, उसलाई थाहा छैन ऊ भित्र पसेको। तर यहाँ आएर ग्रहण गरेर चङ्गाएको दिन थाहा हुन्छ, ऊ काम्न सुरु गर्छ, मलाई कहाँ ल्याइस्, मलाई कहाँ ल्याएको, यो फल्नाले मलाई यहाँ ल्यायो। किनकि अब उसको अन्त्यको दिन आएको छ, उसलाई थाहा भइसक्छ। बुझ्नुभयो? ऊ के गरे त? सुटुक्कै 7जना। मलाई एउटा गवाई एकदमै हामीलाई, हाम्रो चिजा म्याडमको बुहारी हुनुहुन्छ, उठ्नु त नानी एकचोटि उठ्नु, सबैलाई नमस्ते गर्नु। यो नानी कस्तो हुनुहुन्थ्यो भने एकदम हेर्दा कहिले कसैले उसलाई भूतात्मा थियो भनेर उसलाई नसोचे नै हुन्छ क्या। अनि उहाँको सासू आइराख्नुहुन्थ्यो, चिजा म्याडम हाम्रो लिडर हुनुहुन्छ, आउने जाने गर्नुभयो, आउने जाने गर्नुभयो। एक दिन आमा सासूले प्रार्थना गर्दा त उहाँ त त्यत्तिकै कामेर बोल्न लाग्नु भएछ, ल हेर्नु है। अनि उहाँले हामीलाई फोन गर्नुभयो, आइ म्याडम यस्तो भयो आउनु न, डराउनु भयो बिचरा। गयौँ है, अनि गएपछि हामीले पनि प्रार्थना गर्दा उहाँको श्रीमानको यति भिसा लगाएको, कति पैसाहरू फसाउनु भयो, कति धेरै पैसा फसाउनु भयो, जहाँ तै पैसा फस्यो, तर काम कहीँ पनि भएको थिएन, कहीँ पनि भएको थिएन। उहाँहरू अन्य शाखामा जुट्नुहुन्थ्यो। जब मैले यहाँ शाखा खोलेपछि यहाँ आउन सुरु गर्नुभयो। सुरु गर्दै जाँदाखेरि अनि आउने जाने गर्थ्यो, उहाँ पनि धेरै डराउने चिन्ता गर्नुहुन्थ्यो, उहाँको सासूले नै, अलि सबै परिवारले विश्वास नगर्ने उहाँले गर्नुहुन्छ। अनि त्यहाँपछि त गएर चङ्गाउँदा त उसले त के भन्यो भने त आफ्नै श्रीमान हो नि त, अनि पुकार हो उहाँको श्रीमानको नाम। उहाँलाई म त्यो कामेको दिनबाट त्यो नाम कहिले बिर्सिन्न कि म। पुकार, तिमी त मसँग आउन, तिमी त मेरो हौ, तिमी त मेरो हौ भन्छ कि उसले कामेर के, एकदम कामेर। अनि मैले त कोस भन्दाखेरि उसले के भन्यो भने मैले यसलाई पहिल्यैदेखि मैले यसलाई मन पराउँथेँ, तर यसले मलाई वास्ता गरेन, यसले चाहिँ यो केटीसँग बिहा गर्यो, त्यो दिनबाट यसलाई मैले यस्तो गरेको हो। यसले कैयौँ ठाउँमा भिसाहरू पनि लगायो, तर त्यो केटी बाहिर रहेछ, हेर्नु है कसरी काम गर्छ है। म आज हजुरलाई गवाईमा भनेको त्यो केटीले के गरेछ भने ऊ पनि बाहिर रहेछ, अनि उसले के गर्यो भने त यसको कतै पनि भिसा लागेन भने यसले मलाई फोन गर्छ, अनि यसले म भएको ठाउँमा यसलाई मैले ल्याउँछु भन्ने मेरो चाहिँ त्यो इच्छा हो भन्यो कि उसले कामेरै भन्यो कि कति वर्षसम्म। अनि एक दिन ऊ साडी लगाएर एकदम बिहामा गएको, त्यो बिहा घरमा त राम्रो भएर त गयो बिचार, तर बिहा घरमा ऊ सुतेरै आयो कि उठेन कि ऊ। उहाँहरूले गवाई भन्दा राम्ररी भन्नुहुन्न है। अनि सुतेर आयो, अनि भोलिपल्ट त्यो कामेको बेलामा कस्तो राम्री भएर साडी लाएर गयो कि सुतेको सुते पार्दिएँ मैले यसलाई, अझ यसले त कति राम्रो छोरा पनि पाइछे भनेर भने, किन उसको बिहा उसँग हुन नसक्दाखेरि उसले त्यसरी। अनि मैले तैँले हो काम गरेको त, मैले होइन, मैले पैसा खुलाएर मैले गर्न लगाएको भन्यो कि उसले, होइन म केही पनि होइन, मैले पैसा खुवाएर गर्न लगाएको भने। 2-3 झापड लाएँ त्यसलाई। अनि मैले उसको चुल्ठो समातेर जा भन्दाखेरि मलाई छोडिदिनु म जान्छु भन्यो, जा भन्दाखेरि छोडिदिनु न म जान्छु, अब म जान्छु र त्यो लामालाई मैले फोन गरिदिन्छु। अनि मैले त्यो सबै मैले उसलाई बाँधेर राखेका ती बन्धनहरू को के के छ मैले त्यो उसलाई खोल्दिनँ भन्छु, अबबाट मैले उसलाई चलाउन्न, अब मैले सदाको लागि छोड्छु भनेपछि बाबुको 15 दिनमै भिसा आयो कि पछि क्यामलाइनमा अहिले बाबु नर्थ अमेरिका हुनुहुन्छ। त्यस्तो ठाउँबाट तुरुन्तै भिसा लायो। त्यो भौनी बित्तिकै बाबु बाहिर गइहाल्नुभयो। पहिला यति धेरै पैसा सक्नुभयो, कसले रहेछ त त्यो बाहिर जानु नदिने पनि, कसले रहेछ त त्यो बाहिर गए पनि फसाउने, धन फसाउने कसको काम रहेछ त? त्यही भएर परमेश्वरलाई चिन्नु गलत होइन, परमेश्वरलाई चिन्नु गलत होइन। जसले परमेश्वरलाई चिन्नुहुन्छ नि उसको जीवन सदाको परिवर्तन हुन्छ, सदा त्यो घरमा खुसी, सदा त्यो घरमा आनन्द। तपाईँ हामी कतिखेर ऊ भित्र बस्यो भन्ने कुरा थाहै पाउँदैनौँ कि, तपाईँ हामीलाई थाहै हुँदैन ऊ कतिखेर हाम्रो भित्र बसेर हाम्रो जीवनलाई तसनस गराएको छ, कतिखेर हामी भित्र बसेर हाम्रो किडनी खाएको छ, कतिखेर हामी भित्र बसेर श्रीमान श्रीमतीलाई, श्रीमानलाई आयो श्रीमतीको मुख हेर्नै मन नलाउने, रिस बनाउने, किनकि ऊ आएर बसिसकेको छ नि त यहाँ त, ऊ त यहाँ आएर बसेको छ नि त। अनि झैझगडा गराउने, ऋणमा पारिदिने, लातमा पारिदिने, छोराछोरीलाई कुलतमा फसाइदिने, होइन, डामाडोल जीवन बनाउने काम त्यसको, किनकि त्यो डामाडोल हो, त्यो चोर हो। त्यो चोर चोर्न आउँछ, मार्न आउँछ। के चोर्छ त्यसले? आनन्द चोर्छ, खुसी चोर्छ, अनि त्यसले हामीलाई मार्छ, अशान्तिमा पुर्याउँछ। बुझ्नुभयो? यहाँ हेर्नु त, 7जना आउँदा पनि थाहा पाएन त्यो घरको मालिकले। पहिला एउटा थियो, निकाले ढुक्कै भयो भनेर बसेको थियो, पछि 7जना आएर ऊ भित्र बसेर काम गर्नु सुरु गर्यो। तपाईँ हामीलाई कहिले कहिले घमण्ड आउँछ। किन घमण्ड आउँछ? त्यो आएर भित्र बसिसक्यो, म त्यहाँ सच्चाइमा नगएर मलाई के हुन्छ र, म आफै जान्ने भइसकेँ, म आफै त बुझ्ने भइसकेँ, मलाई त्यसको आवश्यकता छैन। त्यो घमण्ड आउँछ, किनकि त्यो आएर बसिसक्यो, त्यसले काम गरिसकेको छ। बुझ्नुभयो? जो परमेश्वरको आत्मा भयो भने त परमेश्वरको आत्माले त जहिले पनि नम्र बनाउँछ, झुक्न सिकाउँछ, सबैलाई सम्मान गर्न सिकाउँछ, सबैसँग मिठो बोल्न सिकाउँछ। जो नराम्रो आत्मा आउँछ त्यसले घमण्ड गर्न सिकाउँछ। म ठुलो हो, म जान्ने हो, म सुन्ने हो, म बुझ्ने हो, म जस्तो त कोही पनि छैन यहाँ। त्यस्तो घमण्ड आउँछ। त्यो घमण्ड कसले ल्याएको? त्यही चोरले ल्याएको। बुझ्नुभयो? त ईश्वरलाई धन्यवाद गर्छु म चाहिँ यसो भएर। तब त्यो दिनबाट त्यो निस्केर गयो। नानु बिरामी, यो नानु बिरामी पनि होइन कि बिचरा राम्रै मान्छे हो। खै त आज त्यो दिन त्यति बोलेर गयो, बाबुको भिसा लायो, बाबु गयो, नानी आइरहेको छ, कहिले कामेको छैन के अरे। उहाँले के गर्नुभयो त, एक दिन आउनुभयो, विश्वास गरेर आजसम्म ईश्वरले छोड्नु भएकै छैन, ईश्वरलाई छोड्नु भएकै छैन। यदि फर्केर परमेश्वरलाई मेरो श्रीमान बाहिर गइहाल्यो कि कतिको त्यो पनि हुन्छ, यति श्रीमान जाओस् भनेर जुटेको हो, उहाँ गइहाल्नु भयो भनेर छोड्ने पनि कति हुन्छ। छोड्दैमा विदेशमा राम्रो हुने होइन, तपाईँ हामी लागिराख्न पर्यो। कतिजनालाई अहिले भर्खर हाम्रो सबिना म्याडमले भन्नुभयो देउर गएको छ, अल्पत्र गरेको छ। हाम्रो युकेमा जानुभएको थियो हाम्रो अन्त म्याडम भन्ने, जहिले एक्लै त्यो बिचरा त्यो नौलो देशमा गएर उहाँले के भन्नु, म्याडम एक्लै कोठाभित्र जाने ठाउँ कहीँ छैन। मैले भन्ने थिएँ अहिले तपाईँलाई फुर्सद छ, अझ मजाले परमेश्वरसँग कुरा गर्नुहोस्, मजाले अन्य भाषा गर्नुहोस्, भित्र होइन। जसरी योहन्नाले पनि माछाको पेटभित्र बसेर उसले 3 दिन 3 रात प्रार्थना गर्दाखेरि परमेश्वरले त्यो जीवनमा ल्याउनु भएको थियो। अहिले तपाईँ एक्लो होइन, यो समय परमेश्वरलाई दिने समय हो।
यो समय परमेश्वरले तपाईँलाई भित्र राखेर शक्तिशाली बनाउँदै हुनुहुन्छ। मजाले अन्य भाषा प्रार्थना गर्नुहोस्, मन नघुमाउनुहोस्। भोलि परमेश्वरमा बसेर प्रार्थना गर्न समय पुग्दैन, महिमा गर्न समय पुग्दैन। साँच्चै नै बस्नुभयो, 9-10 महिनासम्म कामै नगरेर परमेश्वरमा जुटिराख्नुभयो। आज काम पनि गर्नुभएको छ, महिमा नि गर्नुभएको छ। त्यो ठाउँमा आज साँच्चै नै म भन्छु उहाँद्वारा कति धेरै जनहरू हुनुभएको छ, कति धेरै जनहरू हुनुभएको छ। किनभने परमेश्वरले शक्तिशाली बनाउनुहुन्छ कि कोद्वारा परमेश्वरले काम गर्न छ त, होइन? त्यही भएर म एक्लै भएँ, म कहीँ पनि जान पाएन, म उता फल्नाको ठाउँमा पनि जान पाएन, ढिस्कामा पनि जान पाएन, म त एक्लै भएँ नभन्नुहोस्। तपाईँ एक्लै होइन, तपाईँसँग परमेश्वर हुनुहुन्छ। परमेश्वरसँग मजाले अन्य भाषा र प्रार्थना गरेर बस्नुहोस्, तपाईँका सम्पूर्ण बन्द भएका कामहरू खुलिसकेको छ। यता र उता गएर काम बन्ने होइन, ईश्वर त आत्मामा हुनुहुन्छ, बुझ्नुभयो? त्यो आत्मालाई, आत्माको जगलाई के गर्नु त, मजबुत बनाएर बसाल्नुहोस्। त उसले के गरेको थियो त, त्यो एकजना निस्केर गयो भनेर ऊ मक्ख थियो, ऊ खुसी, अब अन्य कुराहरूमा लाग्यो, ऊ परमेश्वरमा लागेन नि ऊ। त्यसकारण 7जना आएर पसिसकेको पनि उसलाई थाहा भएन। 7जनाले पसेर उसको जीवन खलबलाइसकेको उसलाई थाहा भएन। लास्टमा ऊ आयो, ऊ आउँदा के भयो त, त्यस्तै गरेर ए म त एउटा हो र। हाम्रो सोममाया म्याडम यही हुनुहुन्छ। सोममाया म्याडमको शरीरबाट पनि 11जना बोलेको, 11जना, कोही लाठी गरेर बोल्थ्यो, कोही भर्खरको केटीहरू हाँसेर बोल्थे, कोही चाहिँ बुढी भएर खोकी गरेर बोल्ने थियो। हामी त 11जना छौँ भन्थ्यो। तर आज त्यो 11जना सर्लकै निस्केर गएको छ। आज परमेश्वर स्वयं उहाँको आत्मामा मन्दिर बनाएर बस्नुभएको छ। मन्दिर बनाएर बस्न दिनु परमेश्वरलाई। पवित्र पवित्र पिताको वचन पाएका छौँ। पवित्र वचन, यो पवित्र वचन आगो हो। त आगो जसले आफ्नो हृदयमा सल्काउँछ नि, शैतानले जहिले पनि मलाई शैतानले यो गर्यो, त्यो गर्यो, त्यो गर्यो होइन, त्यसले त्यो दिनबाट ग्रहण गरेको दिनबाट छुन त के, परमेश्वरले हेर्न पनि नसक्ने गरेर त्यसलाई हटाइदिनु भएको छ। हामीलाई त्यसरी टल्काएर राख्नु भएको छ। त्यो कमी कमजोरी त हामी हो, हामी कमी कमजोरीको कारणले त्यो आउने हो, हामीले त्यसलाई ठाउँ दिएको कारणले आउने हो। हामीबाट हाम्रो मुखबाट तुच्छ बोली बोल्ने, खान नहुने कुरा फेरि हामी त्यही कुरा खान जाने होइन, हेर्न नहुने कुरा हामी त्यही हेर्न जाने, संसारमा फालेका कुराहरूलाई फेरि टिप्न खोज्ने हामीले, अनि हामीलाई त्यसले आउँदैन त, त्यो फर्केर आउँछ कि आउँदैन त? तब के भएको छ? तब 7वटा भूत आत्माहरू आफूसँग ल्याउँछ र भित्र भित्र पसेर तिनीहरू त्यहाँ बास गर्छ र त्यो मानिसको पछिल्लो दशा अघिल्लो भन्दा पनि अझै नराम्रो हुन्छ र यस दुष्ट पुस्तामा पनि त्यस्तै हुनेछ। दुष्ट पुस्ता भनेको तिमीहरू पनि यो दृष्टान्त सुनेपछि तिमीहरूले पनि विश्वास गर परमेश्वरलाई, परमेश्वरमा आऊ, परमेश्वरमा ग्रहण गर, परमेश्वरलाई जतिखेर नै आफ्नो हृदयभित्र सजाएर राख होइन। परमेश्वरलाई तपाईँ हाम्रो शरीर चाहिएको होइन, परमेश्वर पितालाई तपाईँ हाम्रो आत्मा चाहिएको छ, आत्मा चाहिएको छ। त्यो आत्मालाई के गर त, तिमीले पवित्र बनाऊ, त्यो आत्मालाई तिमीले शुद्ध बनाऊ, शुद्ध हृदय बनाऊ भन्नुभएको छ। हामी मान्छे शुद्ध भयौँ, हिजोको दिनमा व्रत बस्दा लुगा धोयौँ, नुहायौँ, कपडा फेर्यौँ। अघि के अरे माइक सरले भने जस्तो जाडोमा थत्त थत्त नुहाएको छ, कपडा फेरेको छ, तर बाहिर नुहाएको छ, भित्र त जस्ताको हो त्यस्तै छ। बाहिर नुहाएको छ, पूजाको फुलको थाल लिएर गयो, हेर्न हेर्न फल्नाले कस्तो साडी लगाइदियो, हेर्न हेर्न, होइन होइन त्यही होइन। दुईजना साथी गयो पूजाको थालीमा सोमबारको व्रत बस्यो, थालाभरि प्रसाद पूजा ल यस्तो हेऱ्यो, ए हेर्न फल्नाले कस्तो लगाएको भाइ, त्यही होइन, हेर्न फल्नाले के गरेको, फल्नाले कति हालेछ। त्यस्तो हाम्रो मन सफा थियो र हिजो शरीर मात्रै सफा थियो। आज परमात्माले भन्नुहुन्छ मेरो सन्तान तिम्रो आत्मालाई सफा गर, आत्मालाई शुद्ध गर। परमेश्वरले भन्नुहुन्छ। जब हाम्रो आत्मा शुद्ध हुँदैन, मन शुद्ध हुँदैन, अनि हामीलाई के हुन्छ त, कमजोरीपनाहरू आउने, रिस आउने, डाह आउने, घमण्ड आउने, मैले गरेर हो, मेरो हो भन्ने हामीमा त्यस्तो आउँछ होइन। त्यही भएर परमेश्वरले के भन्नुभएको छ ल है, हामी कसका मन्दिर रहेछ। त्यही भएर यो मन्दिर उसले शुद्ध गरेको भए त्यो आउन पाउँथ्यो त, आउन पाउँथ्यो? सफा गरेर राख्यो। जस्तो तपाईँ हामीले नि घर सफा भयो भने एउटा कुनामा लगेर फ्यात्तै एउटा सामान फालिदिइहाल्छौँ क्या, यसो सब खाली देख्नुपर्छ, एउटा सोफा ल्याएर राखिदिइहाल्छ।
यसो खाली देखे एउटा सामान हामीले राखिदिइहाल्छौँ कि होइन। शैतान पनि यो हृदय खाली हुने बित्तिकै आफू आएर बस्न खोजिहाल्छ क्या। त्यही भएर जहिले पनि अन्य भाषा र प्रार्थनाले आफ्नो हृदयलाई भरि बनाएर राख्नुहोस्, आधा हुन नदिनुहोस्, आधा हुन नदिनुहोस्। तपाईँले गिलासभरि दुध, तपाईँसँग गिलासभरि दुध छ, जब तपाईँले दुध लिएर हिँड्नुभयो भने त्यहाँ कसैले पनि त्यहाँ माथिबाट केही कुरा हाल्नै सक्दैन। किन? पहिल्यै दुधले भरिएको छ अनि उसले विष हालेर भर्यो, त्यहाँ लाग्छ त? उसले फाटेको त्यो नराम्रो पानी हालेर त्यहाँ भर्छ त? भर्दैन। त्यसकारण हामी पहिल्यै परमेश्वरको पवित्र आत्मा, अन्य भाषा, प्रार्थनाले भरिनुहोस्, कहिले पनि त्यसले ठाउँ पाउनै सक्दैन। पटक पटक त्यसलाई ठाउँ दिने के, पटक पटक ठाउँ दिन्छ, पटक पटक। अनि परमेश्वरको वचन आएर पनि पवित्र भएर पनि फेरि पटक पटक त्यही काम गरेको कारणले दुष्ट शैतानले हामीलाई पटक पटक नराम्रो ठाउँमा लहरा हालिदिन्छ। नराम्रो ठाउँमा लहरा हालेको हाले गर्छ उसले पनि। कतिजना ईश्वरमा आउनुहुन्छ, राम्रो हुनुहुन्छ, रक्सी खाना सबै नराम्रो कुरा छोडिदिनुहुन्छ, एकदम राम्रो हुन्छ, एक दिन त्यसलाई हात लगाइदिनुहुन्छ अनि त्यो तपाईँहरू कहाँ पुग्नुहुन्छ याद गर्नुपर्छ, कहाँ पुऱ्याइदिन्छ त्यसले, कहाँ पुऱ्याइदिन्छ त्यसले सानो गल्तीले गर्दाखेरि। त्यही भएर जागा रहौ, सचेत रहौ है मेरो सन्तान। तिमीलाई मैले के भनेको छु त? जुन कुरा तिमीलाई छुन हुन्न त्यो कुरा नछौ तिमीले। तिमी जागा रहौ, सचेत रहौ। दुष्टवालाले कहाँ भेटाउँ र खाइहालौँ झैँ गरेर, गर्जनी सिका झैँ गरेर के गरेछ त? गर्जी हिँडेको छ। गर्जी हिँडेको छ भनेको कतिखेर गलत गर्छ, कतिखेर घर खाली बनाएर राख्छ, त्यतिखेर म पसिहाल्छु भनेर उसले बाहिर ढुकेर बसिराखेको हुन्छ। चोरले के गर्छ? बाहिर बाहिर हेर्छ, मालिक छैन भने चाहिँ ऊ छिटो छिटो चोर्न आउँछ, हो कि होइन भन्नु त? त्यस्तै दुस्रावाला शैतान पनि यहीँ छ, त्यो पनि यहीँ छ, हाम्रो पिता परमेश्वर पनि यहीँ हुनुहुन्छ, हामीलाई घेरेर राख्नु भएको छ, हामीलाई सम्हालेर राख्नु भएको छ। त्यसलाई हामीभित्र आउन दिनुहुन्न, उहाँले आउन दिनुहुन्न। आजैबाट विचार गर्नु त, के गल्ती गर्नुभयो ईश्वरलाई चिनेर पनि? किन यो हालतहरू निस्केर किन जाँदैन? के कुरा छ त घटी कमी हामीमा? अब मैले अलिकता वचन यता पहिला कोरिन्थीको 5:19 लिएको छु है। पहिलो कोरिन्थी 5:19 को मन्दिर हो हाम्रो शरीर। कसको मन्दिर रहेछ त भन्नु त? पवित्र आत्मा परमेश्वरको मन्दिर हो। हामीले परमेश्वरलाई राख्नुपर्छ आफ्नो हृदयमा। हामी एउटा घर हो, बुझ्नुभयो? हामीभित्र के छ त? हामीभित्र परमेश्वर बस्नुहुन्छ। परमेश्वरलाई मन नपर्ने कुरा हामीले गर्न हुँदैन। हामीभित्र परमेश्वर हुनुहुन्छ अनि हामीले परमेश्वरलाई मन नपर्ने काम गर्ने हो त? गर्ने हो। त्यही भएर परमेश्वरले भन्नुहुन्छ, मैले रूपलाई हेर्दैन, मैले रूपलाई हेर्दैन, मैले धनलाई हेर्दैन, मैले सम्पत्तिलाई हेर्दैन, मैले त तिम्रो पवित्र आत्मालाई हेर्छु मेरो सन्तान, परमेश्वरले भन्नुभएको छ। तब उहाँले भन्नुभएको छ कि शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ। कसको आत्मा पाएको त हामीले आज? परमेश्वर पिताको आत्मा पाएका छौँ। अनि परमेश्वर पिताको आत्मा पाएपछि शैतानले त्यो आत्मालाई निकालेर आफू बस्न खोज्छ। जुन त्यो घरमा के गरेको थियो, पहिला त्यसलाई निकालेको थियो नि त। पहिला निकालेपछि त हामीले परमेश्वरलाई घर बनाउन दिनुपर्ने हो नि त, परमेश्वरलाई राख्न पर्ने हो नि, तर राखेनौँ। पछि पनि उसले यसो हेर्दाखेरि त कोही पनि छैन, रित्तो रहेछ घर त। तब ऊ आएर के गर्यो त? सुटुक्क आएर बस्यो। जस्तो तपाईँले भित्तामा एउटा फ्रेम पाउनुभयो भने मेरो फोटो राख्न पाए हुन्थ्यो नि यो खाली फ्रेममा भन्ने तपाईँको मन आइहाल्छ। खाली फोटो फ्रेम तपाईँको घरमा देख्नुभयो भने तपाईँले के भन्छ, यो खाली फोटो फ्रेममा एउटा मेरो राम्रो फोटो राख्न पाए नि हुन्थ्यो नि भन्नुहुन्छ, होइन? हो कि होइन? त्यस्तै शैतानले नि भन्छ, ओहो त्यो भित्र गएर म बस्न पाए त हुन्थ्यो नि, रजाइ गर्न पाए त हुन्थ्यो नि, त्यसको घरको सम्पूर्ण खुसी त मैले लुट्न पाए हुन्थ्यो नि, त्यसको परिवारमा भएको त्यो खुसी र त्यो आनन्द त मैले छिन्न पाए हुन्थ्यो नि त। त्यसले बाटो हेरिराखेको हुन्छ। त्यही भएर त्यसलाई के गर्नुपर्छ त? सधैँ हामीले इन्कार गर्नुपर्छ। इन्कार कसरी गर्ने त? अन्य भाषा गर्ने, प्रार्थना गर्ने। त्यो आएर बस्न सक्दैन। बुझ्नुभयो? हामी ईश्वरमा त आएका छौँ, वचन सुनेका छौँ, त वचनलाई पालना गर्नै सक्दैनौँ हामी जस्ताको तस्तै। तब उहाँले के भन्नुभएको छ? आत्मा तिमीहरू परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरू भित्र बास गर्नुहुन्छ अरे।
हामीभित्र कसले बास गर्नुभयो रहेछ त? परमेश्वरले बास गर्नुभएको छ र त आज हामीलाई निरोगी बनाउनु भएको छ, हामीलाई शान्तिमा राख्नु भएको छ, हामीलाई खुसीमा राख्नु भएको छ। परमेश्वर बास गर्नुभएको छ। हाम्रो सन्तोष सर यही पनि हुनुहुन्छ। हाम्रो सन्तोष सर नि पहिला अन्य शाखामा जुट्नुहुन्थ्यो, महिमामा त जानुहुन्थ्यो, त्यो पनि उडाइदिनुहुन्थ्यो, त्यो पनि लगाइदिनुहुन्थ्यो, त्यो पनि गरिदिनुहुन्थ्यो। अनि परमेश्वरले उहाँको जीवनमा काम गर्न पाउनु भएको थिएन, होइन, पाउनु भएको थिएन। जब परमेश्वरमा यो ठाउँमा आउनुभयो, परमेश्वरको वचनलाई पुरा हृदयले विश्वास गर्नुभयो, परमेश्वरको वचन अनुसारले हिँड्नुभयो, परमेश्वरको वचनलाई आफ्नो आत्मामा राख्नुभयो, जसरी परमेश्वरलाई आत्मामा सिँगार्नुभयो, आज उहाँलाई पनि बाहिर हेर्दा हेर्नु त कति सिँगारिएको देख्नुभएको छ, देख्नुभएको छ? उहाँलाई पहिला देख्नेहरू कति कस्तो हुनुहुन्थ्यो, यहाँ सबैले देख्नुभएको छ। जसले परमेश्वरलाई आफ्नो हृदयमा सजाउँछ नि, त्यसलाई परमेश्वरले सजाएर राख्नुहुन्छ। सम्पूर्णको अगाडि लाजमा पर्न दिनुहुन्न, शर्ममा पर्न दिनुहुन्न। मैले तँलाई दुलैलाई जस्तै गरेर सिँगार्नेछु मेरो सन्तान भनेको मतलब बुझ्नुहुन्छ? दुलैलाई कति धेरै गहनाले सिँगार पटर गरेर सजाएको हुन्छ। आज हाम्रो जीवनमा पनि परमेश्वरले सम्पत्तिले सजाएको छ, खुसीले सजाउनु भएको छ, आनन्दले सजाउनु भएको छ, सबै कुराले आज हामीलाई सजाएर राख्नुभएको छ। जति तपाईँले परमेश्वरलाई आफ्नो हृदयमा सजाउनुहुन्छ, जति परमेश्वरको प्रशंसा गर्नुहुन्छ, जति परमेश्वरले तपाईँले उच्चमा राख्नुहुन्छ परमेश्वरलाई, त्यति नै परमेश्वरले तपाईँलाई उच्चमा राख्नुहुन्छ, त्यति नै तपाईँलाई परमेश्वरले सिँगारेर राख्नुहुन्छ। यस्तो परमेश्वर तपाईँ हामीले पाएको परमेश्वर। तब उहाँ तिमीहरू भित्र बास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? थाहा छैन? तिमी भित्र परमेश्वर छ भन्ने तिमीलाई थाहा छैन? तिमी च्याप्प गिलास उठाएर मुखमा हाल्छौ। परमेश्वर तिम्रो आत्मामा छ भन्ने थाहा छैन, प्याच्च झुटो बोल्छौ। परमेश्वर तिम्रो आत्मामा छ भन्ने थाहा छैन, अर्काको निन्दा गर्छौ। परमेश्वर तिम्रो आत्मामा छ भन्ने थाहा छैन, अर्काको गिल्ला गर्छौ। परमेश्वर तिम्रो आत्मामा छ भन्ने थाहा छैन, अर्काको मजाक गर्छौ। परमेश्वर तिम्रो आत्मामा छ भन्ने तिमीलाई थाहा छैन, अर्कालाई नराम्रो नजरले हेर्छौ। परमेश्वरले भन्नुहुन्छ हैन, के तिमी भित्र म छु भन्ने कुरा तिमीलाई थाहा छैन? थाहा छ हामीलाई। थाहा छ कि छैन भन्नु त? थाहा छ। आज परमेश्वरले ग्रहण गरेको दिनबाट तपाईँ हामीलाई पवित्र आत्मा दिनुभएको छ। त्यो आत्मालाई कहिले पनि नरुवाउनुहोस्, त्यो आत्मालाई कहिले पनि नरुवाउनुहोस्। गुरु येशू मसीह लाजर मर्दा यस्तोसँग रुनु भएको छ। हामीले गलत गर्दा पनि उहाँ रुनुहुन्छ हाम्रो पिता परमेश्वर। हाम्रो बच्चाहरू नराम्रो हुँदा हामी कस्तो रुन मन लाग्छ, हाम्रो बच्चाहरू गलत बाटोमा लाग्दा हामीलाई कस्तो रुन मन लाग्छ, हाम्रो बच्चाहरूले हामीले भनेको नटेर्दा हामीलाई कस्तो रुन मन लाग्छ भन्नु त। त्यस्तै जस्तो आज परमेश्वरले पवित्र आत्मा दिएर पनि आज त्यो पवित्र आत्मालाई टुक्राएर हामी हिँड्दाखेरि हाम्रो पिता परमेश्वर के रुनुहुन्न? हाम्रो लागि रुनुहुन्न त? रुनुहुन्छ। त्यही भएर कहिले पनि उहाँलाई रुवाउने काम नगर्नुहोस्, कहिले पनि रुवाउने काम नगर्नुहोस्। उहाँलाई रुवाउने काम भनेको श्रीमानले श्रीमतीलाई रुवाउनु, पवित्र आत्मा पाएका श्रीमतीलाई रुवाउनु पनि त्यो पनि पाप हो। श्रीमानलाई रुवाउनु पनि पाप हो, छोराछोरी रुवाउनु पनि पाप हो, छोराछोरीले आमा बाउलाई रुवाउनु पाप हो, अगुवालाई रुवाउनु पाप हो। परमेश्वरले भन्नुहुन्छ, देखेका अगुवालाई तैँले सम्मान गर्दैनस् भने म नदेखेको परमेश्वरलाई कसरी गर्छस्? परमेश्वरले भन्नुहुन्छ, देखेको दाजुभाइलाई माया नगर्ने, देखेको दिदीबहिनीलाई माया नगर्ने, देखेका आफ्नो आफन्तलाई प्रेम नगर्ने, नदेखेको परमेश्वरलाई हामीले कसरी प्रेम गर्छौँ त? कसरी प्रेम गर्छौँ भन्नु त? तपाईँले एउटा छिमेकी दिदीलाई प्रेम गर्नुभयो भने त्यही नै परमेश्वरको खुसी, त्यही हो। परमेश्वर त्यही नै आफूलाई प्रेम गरेको सम्झिनुहुन्छ। एउटा श्रीमानले श्रीमतीलाई एकदम प्रेम गर्नुभयो भने त्यही नै परमेश्वर प्रसन्न हुनुहुन्छ। एउटा साथीभाइले एउटा साथीभाइलाई प्रेम गर्नुभयो भने त्यही नै परमेश्वर प्रसन्न हुनुहुन्छ। यस्तो परमेश्वर स्वयं उहाँलाई हामीले देखेका छैनौँ, तर उहाँका कामहरू हामीले महसुस गरेका छौँ, छैनौँ? छ कि छैन भन्नु त? उहाँबाट उद्धार पाएका छैनौँ, शान्ति पाएका छैनौँ, आनन्द पाएका छैनौँ, पाएका छौँ। त्यही भएर उहाँले भन्नुभएको छ, अरूलाई थाहा छैन, तिमीहरू स्वयं आफ्नै होइनौ। अब तिमी आफू होइनौ। के भन्नुभयो उहाँले? तिमीहरू स्वयं आफू होइनौ। अब म होइन, बुझ्नुभयो? म होइन, म रत्न होइन, म येशू मसीह हो। म भित्र को हुनुहुन्छ? परमेश्वर पिता हुनुहुन्छ। परमेश्वर पिताले आफ्नो पुत्रको आत्मा तपाईँ हामीलाई दिनुभएको छ। आफ्नो पुत्रको आत्मा उहाँले हामीलाई दिनुभएको छ। त्यसकारण भन्नुहुन्छ, यदि तिमीले मलाई अब्बा पिता भन्छौ भने तिमीले मसँग माग, त्यो मैले तिमीलाई दिनेछु भन्नुभएको छ। माग, मैले तिमीलाई दिनेछु। अब तिमी आफ्नो होइनौ, तिमी आफ्नो सुरु गर्न सक्दैनौ। तिमीलाई मैले नष्ट भएर जाने हिरा मोती सुन चाँदीले किनेको होइन, तिमीलाई मैले मेरो पुत्रको बहुमूल्य रगतले तिमीलाई मैले किनेको हो। अब तिमी मेरा हौ। अनि किनेको जस्तो एउटा कोही व्यक्ति एउटा जेलखानामा पर्यो, उसलाई लाख रुपियाँ दिएर निकाल्न पर्ने भयो भने, जब मैले त्यसलाई लाख रुपियाँ दिएर मैले त्यसलाई निकालेर ल्याएँ भने त्यो व्यक्तिले त्यही थानाको पुलिसलाई माया गर्ने कि त्यो व्यक्तिले अब मलाई माया गर्ने? ल भन्नुहोस्, भन्नुहोस् त, भन्नुहोस्। लाख तिरेर निकालेर ल्याउनलाई माया गर्ने कि त्यहाँभित्र थुन्ने मान्छेलाई माया गर्ने त? हो, दुष्ट शैतानले त हामीलाई मृत्युको खाडलमा हालेको थियो, कहिले ननिस्किने गरेर परमेश्वर पिताले आफ्नो पुत्रको रगत दिएर त्यो खाडलबाट आज निकालेर लिएर आउनुभएको छ हामीलाई। आज त्यो दुःखको संसारबाट, त्यो कष्टको संसारबाट, त्यो पापको संसारबाट आज निकालेर ल्याउनु भएको छ। त्यही भएर अब म हो, म जे पनि गर्छु मैले भन्न पाउँदिनँ, बुझ्नुभयो? म होइन, म त झुट्टो बोल्छु होइन, म अर्कालाई ढाँट्छु म होइन। अब स्वयं तिमी होइनौ भन्नुभएको छ। मैले हिजोको जीवन कसरी जिएँ, हिजो मैले खाएर जिएँ होला, हिजो हाम्रो प्रकाश सरले भन्नुभएको थियो नि, हिजो त मैले के के गरेँ के के गरेँ, मैले यो नलाएर हिँड्यो होला, यो नखाएर हिँड्यो होला भन्नुभएको थियो नि हिजो, होइन? त्यो हिजो त मैले पनि के के गरेँ के के गरेँ। तब आज चाहिँ म को हो त? परमेश्वरको पवित्र छोरी हो, पवित्र छोरी हो, बुझ्नुभयो? भन्ने तब भन्नुभयो त होइन हौ, तिमीहरू मोल तिरेर निकालिएका हौ रे। अब हामीलाई मोल भनेको के हो त? एउटा खसी किन्छ नि मान्छेले, मोलतोल गर्छ नि, हो कि होइन भन्नु त? मोलतोल गर्छ। तर हाम्रो पिता परमेश्वरले पैसाको मोलतोल गरेर तपाईँ हामीलाई त्यो दुःखबाट निकाल्नु भएन, आफ्नो पुत्रको रगतको मोल लाउनु भयो उहाँले। बुझ्नुभयो? आफ्नो पुत्रको रगतको मोल तिर्नुभयो अनि हामीलाई त्यहाँबाट निकालेर लिएर आउनुभएको छ। त्यही भएर हामी अब आफ्नो राजी खुसीको जीवन जिउने होइन, उहाँलाई मनपर्ने जीवन जिउन पर्छ, उहाँले अराएको काम गर्ने हो। अघि पनि भजन गाएको थियौँ नि हामीले, उहाँले हामीलाई बनाउनु भयो के को लागि त? उहाँकै काम गर्नको लागि हो कि होइन भन्नु त? परमेश्वरले भन्नुहुन्छ तिमी मेरो हातको सिप हौ, तिमीलाई मैले कहिले टुट्न दिने छैन अनि कहिले फुट्न दिने छैन, परमेश्वरले भन्नुहुन्छ। तपाईँ हामीले म कता टुट्छु कि, कता म फुट्छु कि, कता म रोगी हुन्छु कि, कता म मृत्युमा पुग्छु कि, तपाईँ हामी सोच्छौँ। तर परमेश्वर भन्नुहुन्छ तिमी मेरो हातको सिप हौ, तिमीलाई मैले बनाएको हो, तिमी नडराउ, तिमी निराश नभऊ, किनकि तिम्रो पासमा म छु, परमेश्वरले भन्नुभएको छ। अनि किन डराउनुहुन्छ? सानो सानो रोग बिरामी आउँदाखेरि किन आत्तिनुहुन्छ? अलिकता घरमा भने जस्तो नआउँदा किन आत्तिनुहुन्छ? माग्नुहोस्। परमेश्वरले भन्नुहुन्छ देखाउनलाई तैँले धर्म कार्य नगर। आज मान्छेले देखाउनको लागि मर्नभन्दा पहिला कसैलाई एक गाँस खान दिन्नन्, एउटा टालो लाउन दिन्नन्, देखाउनको लागि 108 धुप बालेर होइन, मन्दिरमा गएर 108 धुप बालेर हुन्छ कि बत्ती बालेर हुन्छ कि गुम्बामा गएर ठुलो हाम्रो गुरुङको जातको होइन मरेपछि ठुलो ऊ लगाउँछ कि त्यो के भन्छ अरे अर्घुङ गर्ने भन्छ। मर्नभन्दा पहिला भेट्न पनि जान्नन् त्यहाँ, हेर्न पनि जान्नन् त्यहाँ, उसले के खान्छ सोद्धा पनि सोध्दैन, उसलाई त्यतिखेर लाउनको आवश्यक हुन्छ त्यतिखेर उसले लाउन पनि पाउँदैन। अनि मरेपछि लगेर एउटा टालो छातीमाथि राखिदिने होइन, अलिअलि पैसा सहयोग गर्न दिने, अनि कति कति बत्ती बालेर उसलाई स्वर्ग जान्छ। ए हजुर, स्वर्ग जान त तपाईँ हामीले अहिले परमेश्वरलाई विश्वास गऱ्यो भने अहिले पुगिहाल्यौँ हामी स्वर्ग। बुझ्नुभयो? परमेश्वरलाई आजैबाट विश्वास गर्नुहोस्। हामी मऱ्यो भने, संसारको व्यक्ति मऱ्यो भने यमराज आउँछ लिन, हामी मऱ्यो भने स्वर्गबाट डाइरेक्ट गुरु येशू मसीह आउनुहुन्छ र डाइरेक्ट स्वर्ग जानुहुन्छ। हाम्रो लागि कसैले मऱ्यो भने कसैले 108 धुप बाल्न नि परेन, गुम्बामा गएर बत्ती बाल्न पनि पर्दैन, केही गर्नु पर्दैन हाम्रो लागि। हामी जिउँदैमा गर्ने हो, जे गर्ने हो जिउँदामा गर्ने हो, मरेसी होइन। मरेसी त कसले देखेको छ र? जिउँदोमा प्रेम गरौँ न एकअर्कालाई, जिउँदोमा दुःख पर्दा भेट्न जाउँ न, उसले खाना हिँड्न नसक्ने बेलामा जुत्ता किनेर लगेर के काम भन्नु त? खानै नसक्ने बेलामा मिठो पकाएर लगेर के काम? जाउलो खाने बेलामा मासु पकाएर लगेर खान्छ त कसैले? हिँड्नै नसक्ने बेलामा यत्रो बुट जुत्ता लगेर ठ्याप ठ्याप लगेर त्यसलाई लाएर हिँड्छ त? हिँड्दैन। जे गर मेरो सन्तान तिमीले बेलैमा गर। आज कसले भन्नुभएको छ? परमेश्वरले भन्नुभएको छ। आज परमेश्वरले भन्नुभएको छ एकअर्कालाई अहिले प्रेम गर्नुहोस्। होइनौ तिमीहरू मोल तिरेर किनिएका हौ, हामीहरू किनिएकाहरू हौ। कसको लागि, कसको काम गर्नलाई किनिएका हौ? परमेश्वरको काम गर्नको लागि येशूको रगतले हामीलाई किन्नु भएको। अब हामी हाम्रो खुसीको काम गरेर बस्ने होइन, परमेश्वरलाई मनपर्ने काम, एकअर्कालाई उद्धार गर्ने काम, एकअर्कालाई सुसमाचार सुनाउने काम, एकअर्कालाई ए तपाईँलाई गाह्रो भयो परमेश्वरमा आउनुहोस् है भन्ने काम आज परमेश्वरले हामीलाई त्यो कामको लागि चुन्नु भएको हो। तपाईँ हामी परमेश्वरलाई पायो भनेर टुपुक्क घर बस्नलाई परमेश्वरले चुन्नु भएको होइन। मेरो सन्तान गाउँ गाउँ जाऊ, नगर नगर जाऊ, बस्ती बस्ती जाऊ, टोल टोल जाऊ, मेरो सुसमाचार सुनाऊ, मैले तिम्रो जीवनमा गरेको कामको घोषणा गर भन्नुभएको छ परमेश्वरले, होइन? के तब भन्नुभएछ? किनेका हौ, यसै कारण तिमीहरू शरीरमा परमेश्वरको महिमा गर अरे। मैले किनेको तिमीहरूलाई, तिमीहरूको शरीरमा त के होस् त? मेरो महिमा होस्, मेरो आराधना होस्, मेरो अन्य भाषा होस्, मेरो प्रार्थना होस्, तिम्रो जीवनमा सबै सबै काम कसको होस् त? मेरो होस् भनेर कसले भन्नुभएको छ? परमेश्वरले भन्नुभएको छ, होइन? परमेश्वरले किनेर मोल तिर्ने अनि हामी चाहिँ अरूको काम गर्ने। परमेश्वरले मोल तिरेर आज यो जीवन दिनुभयो, आमाको गर्भमा उहाँले बनाउनु भयो, अङ्ग प्रत्यङ्ग हड्डी नसा उहाँले बनाउनु भयो, काम चाहिँ हामीले गएर अरूको काम गर्छौँ। आजबाट कसको काम गर्ने प्रतिज्ञा गर्ने हो हामीले? आजैबाट भन्नुहोस्, पिता तपाईँको काम गर्नेछु। मैले जहिले पनि परमेश्वरलाई माग्छु, हुन त मेरो छोराहरू कहाँ कहाँ जान्छ मलाई थाहा छैन, तर ईश्वरलाई माग्छु, पिता मेरो छोराहरूले गलत गरेर कसैको पिटाइ खानभन्दा तपाईँको काम गर्दै गर्दा पिटाइ खाएको म हेर्न चाहन्छु। गलत काम गरेर नराम्रो ठाउँमा थुनिनुभन्दा पिता तपाईँको महिमा गर्दै गर्दा, तपाईँको वचन बोल्दै गर्दाखेरि नराम्रो ठाउँमा थुनिएको म हेर्न चाहन्छु। तर उसको जीवनमा आफ्नो खुसीले थुनिएको होइन, तपाईँको काम गर्दा आएको हालत र आपत र विपद देख्नेवाला तपाईँ हुनुहुन्छ पिता। तपाईँहरू खुसी नहुनुहोस्, मेरो छोरा अमेरिका गयो, जापान गयो, यहाँ गयो, त्यहाँ गयो, यो खुसी हुनुहोस्, मेरो छोराले ईश्वरलाई चिन्न पायो, मेरो छोराछोरीले परमेश्वरलाई ग्रहण गर्यो, मेरो छोराछोरीहरू आज परमेश्वरको सन्तान भयो। यस्तो महान पिताको सन्तान बनाउन सफल भएँ म। अमेरिका गए सफल भएन भन्नु होला, यो ठाउँमा गए सफल भएन भन्नु, त्यो त परमेश्वरले पुऱ्याउनुहुन्छ त्यो ठाउँमा। तर सबैभन्दा हामी भाग्यमानी आज परमेश्वरलाई चिन्न पाएका छौँ, परमेश्वरलाई जान्न पायौँ, परमेश्वरका छोराछोरी बन्न पायौँ, परमेश्वरको आज यसरी काम गर्न पायौँ। त्यसमा पनि पितालाई करोडौँ धन्यवाद गर्छु पिता मसीह येशू भएर। त्यही भएर परमेश्वरले यो खाली हृदय नराख, शैतानलाई ठाउँ नदेऊ भन्नुभएछ। त्यही भएर हामी के गर्नुपर्छ त? धेरैभन्दा धेरै अन्य भाषा प्रार्थना। अब हामी अन्य भाषा प्रार्थना गर्छौँ सबैजना एकदमै बाहिरी आँखा बन्द गरेर। आजका यसै वचनले परमात्मा पिताले हरेकको बन्द भएका आँखाहरूलाई खोलिसक्नुभयो। म को रहेछु, म कसको रहेछु भन्ने कुरा पनि सायद हामीले बिर्सेका थियौँ होला। म परमेश्वरको छोरा।
सर्वशक्तिमान परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद मसीह येशूको नाउँमा। र हाम्रो सत्यको बिउ ल्याएर रोप्ने हाम्रो प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँको होल फ्यामिली पनि ईश्वरको भरिपूर्ण आशिष सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै नै यसै धारापानी शाखामा ल्याएर पनि बिउ रोपेर वचन दिनुहुने हाम्रो सागर सर हजुर, रत्न म्याम हजुर, उहाँको होल फ्यामिली पनि ईश्वरको भरिपूर्ण आशिष सम्मान व्यक्त गर्न चाहन्छु। यसै यसै शाखाको लिडर लगायत सर म्याम हजुर सम्पूर्ण र परमेश्वरको पवित्र सन्तान र आजको संसारीका म्याम हजुर र वाद्यवादक सर र हाम्रो क्यामेराम्यान प्रशासन हाम्रो सर हजुरलाई पनि ईश्वरको भरिपूर्ण आशिष सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। आज भजनको लागि उठाउनु भयो, यसमा पनि ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा।
हेलो, तिनी लोकका सृष्टिकर्ता जगतके मालिक परमात्मा पिता परमेश्वरलाई हृदयदेखि अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँद्वारा। र आत्मामा ईश्वर हुनुहुन्छ भनेर सत्यताको यसो चिनाउनु हुने हाम्रा महान अगुवा सुशीलमय रत्नमय हजुर असल प्रकाश सरहरूलाई सम्पूर्ण परिवारले पनि हृदयदेखि उच्च सम्मान परमेश्वरको भरिपूर्ण आशिष र लामो दिनलाई छोटो गरेर वचन वचनले उत्साहित बनाउनु हुने हाम्रा धारापानीका अगुवा रत्न मेम हजुर, सागर सर हजुर, उहाँको समस्त परिवारलाई पनि म हृदयदेखि उच्च सम्मान परमेश्वरको भरिपूर्ण आशिष सदा सर्वदा बसिरहोस् भन्न चाहन्छु। र हातमा हात साथमा साथ दिने निरञ्जन साथी सर मेमहरूलाई पनि परमेश्वरको भरिपूर्ण आशिष र आजका सञ्चालिका मेम र बाल्यवादनका सरहरू र वृद्ध बुवा आमा सम्पूर्ण एक मुष्टमा हृदयदेखि उच्च सम्मान परमेश्वरको भरिपूर्ण आशिष र परमेश्वरको राजदूतहरूलाई पनि परमेश्वरको भरिपूर्ण आशिष बसिरहोस् भन्न चाहन्छु। अहिले भजनको लागि सबैजना उठेर उत्साहित हुनुहोला, नाच्नुहोला। परमेश्वर पितालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। यो भजनको बोल छ, मनको ईश्वरलाई चिनौँ। सबैजना उठेर नाच्नुहोला।
गरिसक्नुभयो। परमात्मालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाम।